अनुच्छेद 15। अभिलेख र जानकारी सङ्कलन। 81। कागजातको अभिलेख राखे। 1। यस ऐन बमोजिम कर बुझाउनुपर्ने दायित्व भएको प्रत्येक व्यक्तिले विभागबाट तोकिएको प्रकार, ढाँचा, लेखा परीक्षणको प्रमाणीकरण वा अन्य प्रकारले गर्नुपर्ने प्रमाणीकरण तथा प्रमाणित गर्ने कागजातहरूका अतिरिक्त देहाय बमोजिमका आवश्यक कागजातहरू नेपालमा खडा गरी राख्नुपर्नेछ। क. यस ऐन बमोजिम विभागमा पेश गर्नुपर्ने आय विवरण वा अन्य कुनै कागजातहरूलाई पुष्ट्याइ गर्ने आवश्यक सूचना तथा कागजात। ख. निजले बुझाउनु पर्ने कर निर्धारण गर्न सघाउ पुर्याउने कागजात। ग. खर्च कट्टीलाई पुष्ट्याइ गर्ने कागजात। 2। विभागले लिखित रूपमा सूचना जारी गरी अन्यथा तोकेकोमा बाहेक यस दफा बमोजिमका कागजातहरू सम्बन्धित आय वर्ष समाप्त भएको मितिले कम्तीमा 5 वर्षको अवधिसम्म सुरक्षित राख्नुपर्नेछ। 3। उपदफा 1 बमोजिमको कुनै कागजात नेपाली वा अङ्ग्रेजी भाषामा नभएमा विभागले लिखित सूचना जारी गरी सम्बन्धित व्यक्तिलाई निजको आफ्नै खर्चमा त्यस्तो कागजातलाई प्रचलित कानून बमोजिम मान्यता प्राप्त अनुवादकबाट नेपाली भाषामा गरिएको अनुवाद प्रति पेश गर्न लगाउन सक्नेछ। 82। विभागले जानकारी प्राप्त गर्न सक्ने। 1। यस ऐनको कार्यान्वयन गर्नको लागि विभागको अधिकृतले देहाय बमोजिम गर्न सक्नेछ। क. प्रचलित कानूनको अधीनमा रही नेपालमा अवस्थित कुनै पनि परिसर, स्थान, कागजात वा अन्य सम्पत्तिमा पूर्ण वा निर्बाध पहुँच प्राप्त गर्न। ख. खण्ड क बमोजिम पहुँच प्राप्त गरेको कागजातका इलेक्ट्रोनिक प्रति लगायत कागजको कुनै अंश वा प्रतिलिपि प्राप्त गर्न। ग. खण्ड क बमोजिम पहुँच प्राप्त गरेको कागजात यस ऐन बमोजिम कुनै व्यक्तिको कर दायित्व निर्धारण गर्न आवश्यक हुने खालको प्रमाण हो भन्ने सम्बन्धित अधिकृतलाई लागेमा त्यस्तो कागजात आफ्नो कब्जामा लिन र घ. कागजातमा पहुँच भएको कुनै व्यक्तिलाई त्यस्तो कागजातको प्रतिलिपि उपलब्ध गराइदिन अनुरोध गरेकोमा सो व्यक्तिले उपलब्ध नगराएकोमा खण्ड क बमोजिम त्यस्ता कागजातमा पहुँच प्राप्त गर्न त्यस्ता कागजात कुनै पनि रूपमा कुनै सम्पत्तिमा राखिएको छ भन्ने सो अधिकृतलाई लागेमा त्यस्तो सम्पत्ति आफ्नो कब्जामा लिन। 2। कुनै पनि अधिकृतले विभागबाट लिखित रूपमा अख्तियारी प्राप्त नगरी उपदफा 1 बमोजिमको कुनै पनि अधिकारको प्रयोग गर्न पाउने छैन। कुनै अधिकृतले उपदफा 1 बमोजिमको अधिकारको प्रयोग गरी कुनै परिसर वा स्थानमा प्रवेश गर्दा सो परिसर वा स्थानको कब्जा गर्ने व्यक्तिले वा सम्बन्धित कुनै कागजात वा सम्पत्तिमा पहुँच भएको व्यक्तिले विभागको अख्तियारी देखाउन अनुरोध गरेमा त्यस्तो अधिकृतले निजहरूलाई त्यस्तो अख्तियारी देखाउनु पर्नेछ। 3। उपदफा 1 बमोजिमको अधिकार प्रयोग गरी कुनै परिसर वा स्थानमा प्रवेश गर्ने विभागको कुनै अधिकृतले अनुरोध गरेमा त्यस्तो परिसर वा स्थानको कब्जा गर्ने व्यक्ति वा सम्बन्धित कागजात वा सम्पत्तिमा पहुँच भएको व्यक्तिले सो अधिकारको प्रभावकारी प्रयोगका लागि सबै समुचित सुविधा तथा सहायता उपलब्ध गराउनु पर्नेछ। 4। विभागले उपदफा 1 को खण्ड ग वा घ बमोजिम कब्जामा लिएको कागजात वा सम्पत्ति देहायको समयसम्म आफ्नो कब्जामा लिन सक्नेछ। क. उपदफा 1 को खण्ड ग बमोजिम कब्जामा लिएको कुनै कागजात कुनै व्यक्तिको कर दायित्व निर्धारण गर्न वा यस ऐन बमोजिम अन्य कुनै कारबाहीको लागि आवश्यक पर्ने समयसम्म र ख. उपदफा 1 को खण्ड घ बमोजिम कब्जामा लिएको सम्पत्ति विवादित कागजातमा पहुँच प्राप्त गरी कब्जामा नलिए समयसम्म। 5। उपदफा 4 बमोजिम जुन व्यक्तिको कागजात कब्जामा लिएको छ सो व्यक्तिले त्यस्तो कागजातको जाँच गर्न सक्नेछ र विभागले तोके बमोजिमको सुपरिवेक्षणमा सम्बन्धित व्यक्तिकै खर्चमा कार्यालय समयभित्र त्यस्तो कागजातको प्रतिलिपि वा अंश उतार गरी लिन सक्नेछ। 6। यस ऐनको कार्यान्वयनको लागि आवश्यक पर्ने कागजातहरूमा पहुँच प्राप्त गर्ने सम्बन्धमा विशेषाधिकार सम्बन्धी वा सार्वजनिक हित सम्बन्धी जुनसुकै व्यवस्था गरिएको भए तापनि तत्सम्बन्धमा यस दफामा लेखिएको व्यवस्था लागू हुनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि कब्जा गर्ने व्यक्ति भन्नाले कुनै परिसर वा स्थानका सम्बन्धमा सो परिसर वा स्थानको स्वामित्व भएको व्यक्ति, प्रबन्धक वा त्यहाँ रहेको अन्य कुनै व्यक्ति सम्झनुपर्छ। 83। सूचना दिई जानकारी प्राप्त गर्न सक्ने। 1। यस ऐन बमोजिम कर बुझाउने दायित्व भएको वा नभएको कुनै पनि व्यक्तिलाई विभागले लिखित रूपमा सूचना जारी गरेर देहाय बमोजिम गर्न आदेश दिन सक्नेछ। क. सूचनामा तोकिएको समयभित्र सो सूचनामा तोकिएको कुनै जानकारी कुनै कागजात खडा समेत गरेर पेश गर्न।
ख. सो व्यक्ति वा अन्य कुनै व्यक्तिको कर सम्बन्धी कुराहरूका सम्बन्धमा विभागका अधिकृत समक्ष परीक्षणका लागि सो सूचनामा तोकिएको समय र स्थानमा विभागमा उपस्थित हुन। ग. सो व्यक्तिको नियन्त्रणमा रहेको सूचनामा उल्लिखित कुनै कागजात परीक्षणको प्रयोजनको लागि खण्ड ख बमोजिम सो व्यक्तिको परीक्षण हुँदाको बखत पेश गर्न। 2। उपदफा 1 को खण्ड ख बमोजिम परीक्षण गरिने कुनै पनि व्यक्तिलाई त्यस्तो परीक्षणभर कानुनी वा अन्य प्रतिनिधित्व गराउन पाउने अधिकार हुनेछ। 3। यस ऐनको कार्यान्वयनको लागि आवश्यक पर्ने कागजातहरूमा पहुँच प्राप्त गर्ने सम्बन्धमा कुनै विशेषाधिकार सम्बन्धी वा सार्वजनिक हित सम्बन्धी जुनसुकै व्यवस्था गरिएको भए तापनि तत्सम्बन्धमा यस दफामा लेखिएको व्यवस्था लागू हुनेछ। च. पदीय कर्तव्यको पालनको सिलसिलामा पेश गर्न आवश्यक भएकोमा महालेखा परीक्षक वा महालेखा परीक्षकबाट अख्तियार प्राप्त कुनै व्यक्ति समक्ष वा 6। नेपालले अन्तर्राष्ट्रिय सम्झौता गरेको कुनै देशको सरकारको अधिकार प्राप्त अधिकारी समक्ष त्यस्तो सम्झौतामा तत्सम्बन्धमा व्यवस्था गरिएको। 3। उपदफा 2 बमोजिम कागजात र जानकारी प्राप्त गर्ने कुनै व्यक्ति, अदालत, न्यायाधिकरण, निकाय वा अधिकारीले आवश्यक परेको न्यूनतम हद अवस्थामा बाहेक त्यस्ता कागजात वा जानकारी गोप्य राख्नुपर्नेछ। 84। सरकारी गोप्यता। 1। विभागको कुनै पनि अधिकृत तथा अन्य कर्मचारीले यस ऐन बमोजिम आफ्नो कर्तव्य पालनको सिलसिलामा आफ्नो कब्जामा वा जानकारीमा आउने सबै कागजात तथा जानकारी गोप्य राख्नुपर्नेछ। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विभागको कुनै अधिकृतले उपदफा 1 बमोजिमको कागजात वा जानकारी देहायका व्यक्ति समक्ष देहाय बमोजिम प्रकट गर्न सक्नेछ। क. यस ऐन बमोजिम सो अधिकृतको कर्तव्य पालन गर्न आवश्यक भएको हदसम्म। ख. यस ऐन बमोजिम प्रशासनिक पुनरावलोकन वा कारबाहीका सम्बन्धमा कुनै अदालत वा न्यायाधिकरणबाट आदेश भएकोमा। ग. अर्थमन्त्री समक्ष। घ. अन्य कुनै वित्तीय कानूनको प्रयोजनका लागि प्रकट गर्न आवश्यक भएकोमा। ङ. नेपाल सरकारको सेवामा रहेको कुनै व्यक्तिलाई राजस्व वा तथ्याङ्क सम्बन्धी कार्यका लागि आवश्यक भएमा त्यस्तो व्यक्ति समक्ष। च। पदीय कर्तव्यको पालनको सिलसिलामा पेश गर्न आवश्यक भएकोमा महालेखा परीक्षक वा महालेखा परीक्षकबाट अख्तियार प्राप्त कुनै व्यक्ति समक्ष वा 6। नेपालले अन्तर्राष्ट्रिय सम्झौता गरेको कुनै देशको सरकारको अधिकार प्राप्त अधिकारी समक्ष त्यस्तो सम्झौतामा तत्सम्बन्धमा व्यवस्था गरिएको हदसम्म। 3। उपदफा 2 बमोजिम कागजात र जानकारी प्राप्त गर्ने कुनै व्यक्ति, अदालत, न्यायाधिकरण, निकाय वा अधिकारीले आवश्यक परेको न्यूनतम हद अवस्थामा बाहेक त्यस्ता कागजात वा जानकारी गोप्य राख्नुपर्नेछ। परिच्छेद 16। करको भुक्तानी। 85। करको भुक्तानीको समय, स्थान र तरिका। 1। यस ऐन बमोजिम तिर्नुपर्ने कर तोकिएको स्थान र तरिका बमोजिम बुझाउनु पर्नेछ। 2। यस ऐन बमोजिम तिर्नुपर्ने कर उपदफा 1 का अधीनमा रही देहायको समयमा बुझाउनु पर्नेछ। क. अग्रिम कर कट्टी गरी दाखिला गर्नुपर्नेले दफा 90 कोलम उपदफा 4 मा उल्लिखित समयमा। ख. किस्ताबन्दीमा कर बुझाउनु पर्नेले दफा 94 कोलम उपदफा 1 मा उल्लिखित समयमा। ग. निर्धारण गरिएका कर बुझाउनु पर्नेले 1। दफा 99 बमोजिमको कर निर्धारण सम्बन्धमा आय विवरण कल बुझाउनु पर्ने मितिमा। 2। दफा 100 कोलम उपदफा 2 बमोजिम गरिएको कर निर्धारणको सम्बन्धमा दफा 102 बमोजिम बुझाएको कर निर्धारणको सूचनामा तोकिएको म्यादभित्र। 3। दफा 101 बमोजिम भएको संशोधित कर निर्धारणको सम्बन्धमा दफा 102 बमोजिम बुझाएको कर निर्धारणको सूचनामा तोकिएको म्यादभित्र। घ. दफा 104 कोलम उपदफा 8, दफा 109 कोलम उपदफा 1 वा दफा 110 कोलम उपदफा 1 बमोजिम जारी भएको सूचना बमोजिम विभागलाई बुझाउनु पर्ने रकमहरूको सम्बन्धमा सो सूचनामा उल्लिखित मितिमा। ङ. दफा 107 कोलम उपदफा 2 बमोजिम कुनै निकायले कर नबुझाई कायम हुन आएको दायित्वको सम्बन्धमा सो निकायबाट जुन समयमा कर बुझाउनु पर्ने हो सोही समयमा। च। दफा 108 कोलम उपदफा 3 वा 4 बमोजिममा गरिएको रकमको सम्बन्धमा क्रमशः लिलाम बिक्री गरी रकम मिलान गरिएको वा मिलान गर्न नसकिएको मितिले 7 दिनभित्र र 6। दफा 122 बमोजिम निर्धारण गरिएका शुल्क तथा ब्याजको सम्बन्धमा निर्धारणको सूचनामा उल्लिखित मितिमा।
3. देहायका अवस्थामा कर बुझाउनु पर्ने मिति प्रभावित हुने छैन। क. कर असुलुपर गर्न परिच्छेद 20 बमोजिम विभागले गरेको कारबाही वा ख. यस ऐन बमोजिम अन्य कारबाही गर्न प्रारम्भ गरिएकोमा। 86। बुझाउनु पर्ने करको प्रमाण। कुनै व्यक्तिको नाम, ठेगाना र सो व्यक्तिले बुझाउनु पर्ने करको रकम उल्लेख गरी विभागको अधिकृतले हस्ताक्षर गरेको प्रमाणपत्र नै देहायका काम कारबाहीमा सो व्यक्तिबाट बुझाउनु पर्ने कर रकमको निमित्त पर्याप्त प्रमाण हुनेछ। क. कर असुलुपर गर्न परिच्छेद 20 बमोजिम विभागले गरेको कारबाही वा ख. परिच्छेद 23 बमोजिम कसुर सम्बन्धी कारबाही। परिच्छेद 17। भुक्तानीमा कर कट्टी। 87। रोजगारदाताबाट कर कट्टी। 1. प्रत्येक बासिन्दा रोजगारदाताले रोजगारीबाट कुनै कर्मचारी वा कामदारले प्राप्त गरेको आयको गणना गर्दा समावेश गरिने नेपालमा स्रोत भएको कुनै रकम भुक्तानी गर्दा अनुसूची 1 बमोजिमको दरले हुने कर कट्टी गर्नुपर्नेछ। 2. उपदफा 1 बमोजिम कर कट्टी गर्नुपर्ने रोजगारदाताको दायित्व देहायको कारणले घट्ने वा समाप्त हुने छैन। क. रोजगारदाताले उल्लिखित भुक्तानीबाट अन्य कुनै रकम कट्टी गर्ने वा रोका राखे वा घटाउने अधिकार वा कर्तव्य भएकोमा वा ख. अन्य प्रचलित कानून बमोजिम कर्मचारी वा कामदारको रोजगारीबाट भएको आय घटाउन नपाउने भएकोमा। 88। लगानी प्रतिफल र सेवा शुल्कको भुक्तानी गर्दा कर कट्टी। 1. बासिन्दा व्यक्तिले नेपालमा स्रोत भएको ब्याज, प्राकृतिक स्रोत, भाडा, रोयल्टी, सेवा शुल्क भुक्तानी गर्दा र सो व्यक्ति स्वीकृत अवकाश कोष भएमा कुनै अवकाश भुक्तानीको रकम भुक्तानी गर्दा कुल भुक्तानी रकमको 15% दरले कर कट्टी तर स्वीकृत अवकाश कोषबाट भुक्तानी भएको सञ्चय कोष र उपदानमा 6% दरले मात्र कर कट्टी गर्नुपर्नेछ। 2. बासिन्दा व्यक्तिले नेपालमा स्रोत भएको लाभांश, लगानी बीमाबाट प्राप्त लाभ वा स्वीकृति नलिएको अवकाश कोषबाट प्राप्त लाभ भुक्तानी गर्दा कुल भुक्तानी रकमको 10% दरले कर कट्टी गर्नुपर्नेछ। 3. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बासिन्दा बैंक वा वित्तीय संस्थाहरूले कुनै प्राकृतिक व्यक्तिलाई निक्षेप वापत देहाय बमोजिमको ब्याज वा ब्याज स्वरूपको कुनै रकम भुक्तानी दिँदा कुल भुक्तानी रकममा 6% दरले कर कट्टी गर्नुपर्नेछ। क. नेपालमा स्रोत भएको र ख. व्यवसाय सञ्चालनसँग सम्बन्धित नभएको। 4. उपदफा 1, 2 र 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका भुक्तानी गर्दा यो दफा लागू हुने छैन। क. प्राकृतिक व्यक्तिले गरेको व्यवसाय सञ्चालनसँग सम्बन्धित भुक्तानी वा घर भाडामा लिए वापत तिरेको भाडा बाहेकका अन्य कुनै भुक्तानी। ख. बासिन्दा बैंक वा अरू बासिन्दा वित्तीय संस्थालाई तिरेको ब्याज वा ग. कर छुट पाएको भुक्तानी वा दफा 87 बमोजिम कर कट्टी हुनुपर्ने भुक्तानी। 89। ठेक्का वा करारको भुक्तानी गर्दा कर कट्टी। 1. बासिन्दा व्यक्तिले सामान्य बीमा प्रिमियम भुक्तानी वा ठेक्का वा करार वापत 50,000 रुपैयाँभन्दा बढीको रकम भुक्तानी दिँदा भुक्तानीको कुल रकममा 1.5% दरले कर कट्टी गर्नुपर्नेछ। 2. उपदफा 1 मा उल्लिखित रकम यकिन गर्न एउटै करार अन्तर्गत त्यस्तो व्यक्ति वा निजको सम्बद्ध व्यक्तिबाट सोही करार अन्तर्गत भुक्तानी पाउने व्यक्ति वा निजको सम्बद्ध व्यक्तिलाई विगतको 10 दिनमा दिएका अन्य कुनै भुक्तानीहरू भए सो समेत जोडी यकिन गर्नुपर्नेछ। 3. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बासिन्दा व्यक्तिले कुनै ठेक्का वा करार अन्तर्गत ती कुनै कुनै गैर बासिन्दा व्यक्तिलाई दिने भुक्तानीबाट देहाय बमोजिम कर कट्टी गर्नुपर्नेछ। क. विभागले सो बासिन्दा व्यक्तिलाई लिखित सूचना दिएकोमा सो सूचनामा निर्धारित दरमा वा ख. अन्य कुनै अवस्थामा उपदफा 1 बमोजिम। 4. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका भुक्तानीका हकमा यो दफा लागू हुने छैन। क. कुनै व्यवसाय सञ्चालनका सिलसिलामा गरिएको भुक्तानी बाहेकका प्राकृतिक व्यक्तिहरूले गरेको भुक्तानी वा ख. कर छुट दिएको भुक्तानी वा दफा 87 वा 88 बमोजिम कर कट्टी गर्नुपर्ने भुक्तानी। 90। कट्टी गरिएको करको विवरण र भुक्तानी। 1. अग्रिम कर कट्टी गर्नुपर्ने प्रत्येक व्यक्तिले प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र देहायका कुराहरू खुलाई विभागले तोकेको तरिका र ढाँचामा विभागमा विवरण दाखिला गर्नुपर्नेछ। क. सो महिनामा अग्रिम कर कट्टी गर्ने व्यक्तिले कर कट्टी भएको व्यक्तिलाई दफा 87, 88 वा 89 बमोजिम दिएको कर कट्टी हुने भुक्तानी। ख. कर कट्टी हुने व्यक्तिको नाम, ठेगाना र स्थायी लेखा नम्बर हुनेको सम्बन्धमा स्थायी लेखा नम्बर। ग. उपदफा 3 मा उल्लेख गरिएको बाहेक प्रत्येक भुक्तानी गर्दा कट्टी गरिएको करको रकम र घ. विभागले तोकेको अन्य कुनै जानकारी। 2। उपदफा 1 मा उल्लिखित विवरणसँग अग्रिम कर कट्टी गर्ने व्यक्तिले कट्टी गरिएको कर वा उपदफा 3 बमोजिम कर कट्टी गरेको मानिएको रकम उपदफा 1 मा उल्लिखित म्यादभित्र विभागमा दाखिला गर्नुपर्नेछ। 3। अग्रिम कर कट्टी गर्नुपर्ने व्यक्तिले दफा 87, 88 वा 89 बमोजिम कर कट्टी नगरेको भए पनि सो कर कट्टी हुनुपर्ने समयमा सो कर कट्टी गरिएको मानिनेछ। 4। दफा 87, 88 वा 89 बमोजिम कुनै कर कट्टी गरिएको रकम वा उपदफा 3 बमोजिम कर कट्टी गरेको मानिने रकम सो अग्रिम कर कट्टी गर्ने व्यक्तिले दाखिला गर्नुपर्नेछ र उपदफा 5 लागू हुने अवस्थामा कर कट्टी हुने व्यक्तिले उपदफा 1 मा उल्लिखित अवधि पश्चात 15 दिनभित्र सो कर दाखिला गर्नुपर्नेछ। 5। देहाय बमोजिम अग्रिम कर कट्टी गर्ने व्यक्तिले कर कट्टी नगरेमा वा दाखिला नगरेमा सो कर कट्टी हुने व्यक्ति र सो अग्रिम कर कट्टी गर्ने व्यक्ति दुवैजना संयुक्त रूपमा र छुट्टा छुट्टै रूपमा सो कर रकम विभागमा दाखिला गर्न जिम्मेवार हुनेछन्। क। अग्रिम कर कट्टी गर्ने व्यक्तिले दफा 87, 88 वा 89 बमोजिम कुनै भुक्तानीबाट कर कट्टी नगरेमा र ख। अग्रिम कर कट्टी गर्ने व्यक्तिले उपदफा 3 बमोजिम कर कट्टी गरेको मानिने रकम उपदफा 4 बमोजिम कर दाखिला गर्नुपर्ने मितिभित्र विभागमा दाखिला नगरेमा। 6। अग्रिम कर कट्टी गर्ने व्यक्तिले दफा 87, 88 वा 89 बमोजिम कर कट्टी गरी विभागमा दाखिला गरेकोमा सो कर कट्टी भएको भुक्तानीका विषयमा कर कट्टी हुने व्यक्तिद्वारा कुनै दाबी गरिएमा सो रकम कर कट्टी हुने व्यक्तिलाई भुक्तानी गरेसरह मानिनेछ। 7। दफा 87, 88 वा 89 बमोजिम कर कट्टी नगरेको रकम अग्रिम कर कट्टी गर्ने व्यक्तिले विभागलाई दाखिला गरेको भएमा सो दाखिला भएको कर रकम बराबरको रकम सो कर कट्टी हुनुपर्ने व्यक्तिबाट असुलुपर गर्न पाउनेछ। 91। करकट्टी प्रमाणपत्र। 1। अग्रिम करकट्टी गर्ने व्यक्तिले करकट्टी हुने व्यक्तिलाई उपदफा 2 मा तोकिएको समयमा देहाय बमोजिमको करकट्टी प्रमाणपत्र उपलब्ध गराउनु पर्नेछ। क। विभागद्वारा कुनै तरिका तोकिएको भए सो तरिका बमोजिम प्रमाणित गरिएको र ख। दफा 87, 88 वा 89 बमोजिम कट्टी गरिएको कर रकम तथा भुक्तानी रकमहरू खुलेको। 2। अग्रिम कर कट्टी गरेको अवधि खुलाई अग्रिम कर कट्टी गरेको महिना समाप्त भएको मितिले 15 दिनभित्र अग्रिम कर कट्टी प्रमाणपत्र प्रदान गर्नुपर्नेछ। 3। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 87 बमोजिम कर कट्टी गरिएको अवस्थामा अग्रिम कर कट्टी प्रमाणपत्र देहाय बमोजिम प्रदान गर्नुपर्नेछ। क। सो प्रमाणपत्र सो आय वर्षमा सो कर्मचारी बहाल रहेको अवधिभरको लागि मात्र हुनेछ। ख। सो प्रमाणपत्र सो वर्ष समाप्त भएको मितिले 30 दिनभित्र उपलब्ध गराइसक्नुपर्नेछ वा सो वर्षमा सो कर्मचारीले सो अग्रिम कर कट्टी गर्ने व्यक्तिकोमा रोजगारी गर्न छोडेको भए सो रोजगारी छोडेको मितिले 30 दिनभित्र सो प्रमाणपत्र उपलब्ध गराउनु पर्नेछ। 92। अन्तिम रूपमा कर कट्टी हुने भुक्तानी मानिनेछ। हुने भुक्तानी। 1। देहायका भुक्तानीलाई अन्तिम रूपमा कर कट्टी। क। बासिन्दा कम्पनीले भुक्तानी गरेको लाभांश। ख। व्यवसाय सञ्चालन गरिरहेको बाहेक अन्य प्राकृतिक व्यक्तिलाई नेपालमा स्रोत भएको जग्गा वा घर र सोसँग गाँसिएका जडानहरू र उपकरणहरू वापत भुक्तानी गरेको भाडा। ग। बासिन्दा व्यक्तिले लगानी बीमा वापत भुक्तानी गरेको लाभ। घ। बासिन्दा व्यक्तिले तिरेको स्वीकृति नलिएको अवकाश कोषको हित वापत भुक्तानी गरेको लाभ। ङ। दफा 88 कोलम उपदफा 3 मा उल्लेख भए बमोजिम बैंक वा वित्तीय संस्थाले भुक्तानी दिएको ब्याज र च। दफा 87, 88 वा 89 बमोजिम गैरबासिन्दा व्यक्तिलाई दिएको कर कट्टी हुनुपर्ने भुक्तानी। 2। अग्रिम कर कट्टी गर्ने व्यक्तिले वा कर कट्टी हुने व्यक्तिले अन्तिम रूपमा कट्टी हुने भुक्तानीबाट दफा 87, 88 वा 89 बमोजिम कर कट्टी गरेको वा दफा 90 कोलम उपदफा 3 बमोजिम कट्टी गरिएको भनी मानिएको कर रकम विभागलाई दाखिला गरेमा दफा 3 कोलम खण्ड ग मा उल्लेख भए बमोजिमको व्यक्तिले कर दायित्व पूरा गरेको मानिनेछ। 93।
अन्तिम रूपमा कट्टी नहुने करको मिलान सुविधा र समावेश। 1. कुनै भुक्तानीको रकम गणना गर्ने प्रयोजनको लागि सो भुक्तानीबाट कुनै कर कट्टी गरिएको भए त्यस्तो कर कट्टी रकमलाई सो भुक्तानीको अंशको रूपमा लिइनेछ। 2. अन्तिम रूपमा कर कट्टी हुने भुक्तानी बाहेकको कुनै भुक्तानीमा कर कट्टी भएको रहेछ भने कर कट्टी हुने व्यक्तिले देहाय बमोजिमको कर रकम दाखिला गरे सरह मानिनेछ। क. दफा 87, 88 वा 89 बमोजिम भुक्तानीमा कट्टी गरिएको कर रकम। ख. अग्रिम कर कट्टी गर्ने व्यक्ति वा कर कट्टी हुने व्यक्तिले दफा 90 कोलम उपदफा 3 बमोजिमको वा भुक्तानीमा कर कट्टी गरेको मानिने कर रकम विभागमा दाखिला गरेको भए त्यस्तो रकम। 3. उपदफा 2 बमोजिमको रकम कर कट्टी हुने व्यक्तिले सो भुक्तानी गरेको आय वर्षमा दाखिला गर्नुपर्ने कर रकममा मात्र मिलान गर्न दाबी गर्न सक्नेछ। परिच्छेद 18। किस्ताबन्दी। 94। किस्ताबन्दीमा कर दाखिला। 1. कुनै व्यवसाय वा लगानीबाट कुनै आय वर्षमा निर्धारणयोग्य आय भएको वा हुने व्यक्तिले देहाय बमोजिम 3 किस्तामा कर दाखिला गर्नुपर्नेछ। दाखिला गर्नुपर्ने मिति पौष महिनाको अन्त्यसम्म। दाखिला गर्नुपर्ने रकम तिरिसकेको करभन्दा बढी हुन आउने अनुमानित करको 40%। चैत्र महिनाको अन्त्यसम्म तिरिसकेको करभन्दा बढी हुन आउने अनुमानित करको 70%। आषाढ महिनाको अन्त्यसम्म तिरिसकेको करभन्दा बढी हुन आउने अनुमानित करको 100%। स्पष्टीकरण यस उपदफाको प्रयोजनको लागि। क. अनुमानित कर भन्नाले किस्ताबन्दीमा कर दाखिला गर्नुपर्ने कुनै व्यक्तिले कुनै वर्षको किस्ताबन्दी कर दाखिला गर्नुपर्ने समयमा दफा 95 बमोजिम गणना गरेको किस्ताबन्दीको अनुमानित कर सम्झनुपर्छ। ख. तिरिसकेको कर भन्नाले देहायको कुल जम्मा सम्झनुपर्छ। 1. सम्बन्धित किस्ता दाखिला गर्नुपर्ने मिति अगाडि यस दफा बमोजिम पूर्व किस्ताद्वारा सो आय वर्षमा दाखिला गरेको करका रकम। 2. सो आय वर्षमा सम्बन्धित किस्ता दाखिला गर्नुपर्ने मिति अगाडि कुनै व्यक्तिको परिच्छेद 17 बमोजिम सो वर्षमा सो व्यक्तिको आय गणना गर्दा समावेश हुने भुक्तानीहरूबाट कट्टी भएको कर रकम। 3. किस्ता बुझाउनु पर्ने मितिभन्दा अगाडि सो वर्षमा कर कट्टी गर्ने एजेन्ट वा कर कट्टी हुने व्यक्तिले उपखण्ड 2 मा उल्लिखित भुक्तानीबाट दफा 90 कोलम उपदफा 3 बमोजिम कर कट्टी भएको मानिने रकम विभागमा दाखिला गरेको भए त्यस्तो कर रकम र 4. किस्ता बुझाउनु पर्ने मितिभन्दा अगाडि सो व्यक्तिले गरेको स्वीकृत औषधि उपचार खर्चको सम्बन्धमा सो व्यक्तिले दफा 51 बमोजिम दाबी गर्न सक्ने औषधि उपचार खर्चको कर मिलान रकम। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सो उपदफा बमोजिम बुझाउनु पर्ने किस्ताको रकम 2000 रुपैयाँ भन्दा कम भएमा त्यस्तो किस्ताको रकम बुझाउनु पर्ने छैन। 3. किस्ता दाखिला गर्ने व्यक्तिले यस दफा बमोजिम कुनै आय वर्षमा किस्ताबन्दीका माध्यमबाट दाखिला गरेको कर रकम सो वर्षमा लाग्ने कर वापत कट्टी गर्न पाउनेछ। 95। दाखिल गर्नुपर्ने अनुमानित करको विवरण। 1. कुनै आय वर्षमा किस्ता दाखिला गर्नुपर्ने प्रत्येक व्यक्तिले दफा 94 बमोजिम सो वर्षमा पहिलो कर किस्ता रकम बुझाउनु पर्ने मितिभित्र सो वर्षका लागि सो व्यक्तिको देहायका रकमको अनुमान उल्लेख गरी सोको विवरण तोकिएको ढाँचा र तरिकामा विभागमा पेश गर्नुपर्नेछ। क. रोजगारी, व्यवसाय र लगानीको प्रत्येक स्रोतबाट उक्त व्यक्तिले सो वर्षमा प्राप्त गर्न सक्ने निर्धारणयोग्य आय तथा त्यस्तो आयको स्रोत। ख. सो वर्षमा प्राप्त हुन सक्ने सो व्यक्तिको करयोग्य आय र औषधि उपचार खर्च वापत कर मिलानको रकम नघटाई दफा 4 बमोजिम गणना गरी दफा 3 कोलम खण्ड क मा उल्लिखित व्यक्तिले दाखिला गर्नुपर्ने कर रकम। ग. गैर बासिन्दा व्यक्तिको नेपालस्थित विदेशी स्थायी संस्थापनको सम्बन्धमा त्यस्तो विदेशी संस्थापनले सो वर्षमा विदेश पठाएको आय रकम र सो आयमा दफा 4 कोलम उपदफा 5 बमोजिम गणना गरिएको दफा 3 कोलम खण्ड ख मा उल्लिखित व्यक्तिले दाखिला गर्नुपर्ने कर रकम र घ. विभागले तोकेको अन्य कुनै विवरण। 2. उपदफा 1 मा उल्लिखित व्यक्तिको उपदफा 1 को खण्ड ख र ग मा उल्लिखित कर रकमको योग सो आय वर्षमा दाखिला गर्नुपर्ने अनुमानित कर हुनेछ। 3. उपदफा 1 को खण्ड ख बमोजिम कुनै आय वर्षमा दाखिला गर्नुपर्ने करको अनुमान गर्न दफा 71 बमोजिम दाबी गरिने वैदेशिक कर मिलान रकमको गणना गर्दा कुनै व्यक्तिले सो वर्षमा दाखिला गरेको कुनै वैदेशिक कर वा सो वर्षमा दाखिला गर्नुपर्ने भनी निजले अनुमान गरेको विदेशी आयकर मात्र गणना गर्नुपर्नेछ। 4। करको किस्ता दाखिला गर्ने कुनै व्यक्तिले उपदफा 1 बमोजिमको ढाँचामा आवश्यक जानकारी उल्लेख गरी संशोधनका कारणहरू खुलाई संशोधित अनुमान विभागमा पेश नगरेसम्म निजले सो उपदफा बमोजिम गरेको अनुमान सो आय वर्षभरको लागि कायम रहनेछ। 5। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले उपदफा 4 बमोजिम पेश गरेको संशोधित अनुमान विभाग समक्ष पेश गरेको मितिपछि सो आय वर्षमा दफा 94 बमोजिम बुझाउनु पर्ने करको किस्ताको हिसाब गर्दा मात्र लागू हुनेछ। 6। उपदफा 1 र 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि करको किस्ता दाखिला गर्नुपर्ने कुनै व्यक्ति वा करको किस्ता दाखिला गर्नुपर्ने कुनै वर्गले उपदफा 1 बमोजिम अनुमान पेश गर्नु नपर्ने गरी विभागले तोक्न सक्नेछ। 7। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि करको किस्ता दाखिला गर्नुपर्ने कुनै व्यक्तिले उपदफा 1 बमोजिम कुनै आय वर्षमा अनुमान पेश नगरेमा वा पेश गरिएको अनुमान वा संशोधित अनुमानमा विभाग सन्तुष्ट नभएमा वा उपदफा 6 बमोजिम करको किस्ता बुझाउन कुनै व्यक्तिले अनुमान पेश गर्नु नपर्ने गरी तोकिएकोमा विभागले देहाय बमोजिम गर्न सक्नेछ। क. सो व्यक्तिको सो वर्षमा दाखिला गर्नुपर्ने अनुमानित करको अनुमान दफा 3 कोलम खण्ड क वा ख मा उल्लिखित व्यक्तिले गत आय वर्षमा दाखिला गर्नुपर्ने करको आधारमा गर्न सक्नेछ र ख. विभागले खण्ड क बमोजिम तयार गरेको अनुमान सो अनुमान तयार गर्न प्रयोग गरेको तरिका र व्यक्तिले पेश गरेको अनुमानमा विभाग सन्तुष्ट हुन नसकेको भए सोको कारण समेत उल्लेख गरिएको लिखित सूचना विभागले किस्ता दाखिला गर्नुपर्ने व्यक्तिलाई दिनेछ। 8. विभागले किस्ता दाखिला गर्नुपर्ने व्यक्तिलाई उपदफा 7 बमोजिम सूचना दिएमा सो वर्षमा सो व्यक्तिले दाखिला गर्नुपर्ने अनुमानित कर रकम विभागले अनुमान गरेको रकम हुनेछ। परिच्छेद 19। आय विवरण र कर निर्धारण। 96। आय विवरण 1। प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको 3 महिनाभित्रमा दफा 97, 98 र 100 कोलम अधीनमा रही सो वर्षको आय विवरण विभागले तोकेको स्थानमा दाखिला गर्नुपर्नेछ। 2। उपदफा 1 बमोजिमको आय विवरण देहाय बमोजिम हुनुपर्नेछ। क. देहायका कुरा खुलाई विभागबाट तोकिएको तरिका र ढाँचामा तयार गर्नुपर्नेछ। 1। प्रत्येक रोजगारी, व्यवसाय वा लगानीबाट सो व्यक्तिको सो वर्षमा भएको निर्धारणयोग्य आय र त्यस्तो आयको स्रोत। 2। सो वर्षमा सो व्यक्तिको करयोग्य आय र सो आयमा दफा 3 कोलम खण्ड क मा उल्लिखित व्यक्तिलाई लाग्ने कर। 3। गैर बासिन्दा व्यक्तिको नेपालमा रहेको विदेशी स्थायी संस्थापनले सो आय वर्षमा विदेश पठाएको आय र सो आयमा लाग्ने कर। 4। दफा 93, 94 बाट 100 बमोजिम कर मिलान गर्न पाउने गरी कुनै व्यक्तिले सो वर्षमा दाखिला गरेको कर कट्टी, किस्ताबन्दी वा निर्धारण गरिएको कुनै कर रकम। 5। सो व्यक्तिले सो वर्षमा उपखण्ड 2 र 3 मा उल्लिखित करको रकमबाट उपखण्ड 4 बमोजिम दाखिला गरेको कर घटाई हुन आउने दाखिला गर्न बाँकी करको रकम र 6। विभागले तोकेको अन्य कुनै सूचना तथा जानकारी। ख. आय विवरण ठिक, साँचो र पूर्ण भएको भन्ने घोषणा गरी सो व्यक्ति वा व्यवस्थापकबाट सहीछाप गरिएको हुनुपर्नेछ र ग. आय विवरणसाथ देहायका कुराहरू संलग्न हुनुपर्नेछ। 1। कुनै व्यक्तिले आय विवरण दाखिल गरेको वर्षमा प्राप्त गरेको भुक्तानी वापत दफा 91 बमोजिम अग्रिम कर कट्टी गरिएको प्रमाणपत्र। 2। उपदफा 4 बमोजिम सो व्यक्तिलाई उपलब्ध गराइएको कुनै विवरण। 3। दफा 4 कोलम उपदफा 4 बमोजिम कुनै छनौट गरिएको भए सोको प्रमाण र 4। विभागले तोकेको अन्य कुनै सूचना तथा जानकारी। 3। कुनै व्यक्तिले कर्मचारीको हैसियतले बाहेक कुनै भुक्तानी लिएर कुनै अर्को व्यक्तिको आय विवरण वा आय विवरणसाथ संलग्न हुनुपर्ने कागजात वा विवरण तयार पारेमा वा तयार पार्न सहयोग गरेमा त्यस्तो व्यक्तिले देहायको कुरा प्रमाणित गर्नुपर्नेछ। क. अर्को व्यक्तिले दफा 81 बमोजिम राखेको कागजातहरू जाँच गरेको र ख. विवरण वा जानकारीले सम्बन्धित परिस्थितिलाई वास्तविक रूपमा प्रतिबिम्बित गरेको।
4. उपदफा 3 बमोजिम विवरण प्रमाणित गर्नुपर्ने व्यक्तिले विवरण प्रमाणित गर्न इन्कार गरेमा त्यसरी इन्कार गर्नुका कारणहरू लिखित रूपमा उल्लेख गरी जसको आय विवरण प्रमाणित गरी दिनुपर्ने हो सो व्यक्तिलाई जानकारी गराउनु पर्नेछ। 5. देहायका अवस्थामा उपदफा 1 बमोजिम कुनै आय वर्षको आय विवरण दाखिल गर्नुपर्ने म्यादभन्दा अगावै दफा 100 कोलम अधीनमा रही विभागले कुनै व्यक्तिलाई दिएको लिखित सूचनामा उल्लिखित म्यादभित्र सो आय वर्ष वा आय वर्षको कुनै भागको आय विवरण दाखिल गराउन सक्नेछ। क. सो व्यक्ति टाट पल्टिएमा, ऋणमा डुबेमा वा विघटन भएमा। ख. सो व्यक्तिले अनिश्चित समयका लागि नेपाल छोड्ने भएमा। ग. सो व्यक्तिले कुनै कारणले नेपालमा गरिरहेको कार्य छोड्न लागेमा वा घ. विभागले अन्यथा उपयुक्त सम्झेमा। 97। आय विवरण दाखिला गर्न नपर्ने विभागले लिखित आदेश दिएमा बाहेक देहायका कुनै पनि व्यक्तिले दफा 96 बमोजिम कुनै आय वर्षको आय विवरण पेश गर्नुपर्ने छैन। क. सो आय वर्षमा दफा 3 कोलम खण्ड क मा उल्लिखित व्यक्तिमध्ये कर तिर्नु नपर्ने कुनै व्यक्ति। ख. सो आय वर्षमा दफा 3 कोलम खण्ड ग मा उल्लिखित व्यक्ति वा ग. सो आय वर्षमा दफा 4 कोलम उपदफा 3 आकर्षित हुने कुनै बासिन्दा प्राकृतिक व्यक्ति। 98। आय विवरण दाखिला गर्ने म्याद थप। 1। दफा 96 बमोजिम आय विवरण दाखिला गर्नुपर्ने कुनै व्यक्तिले त्यस्तो विवरण दाखिला गर्ने म्यादभित्र विभाग समक्ष थप म्यादको लागि लिखित निवेदन दिएमा मनासिब माफिकको कारण भएमा विभागले आय विवरण दाखिला गर्नुपर्ने म्याद थप गरिदिन सक्नेछ। यसरी म्याद थपका लागि दिएको निवेदन सम्बन्धमा विभागले गरेको निर्णयको जानकारी निवेदकलाई लिखित रूपमा दिनुपर्नेछ। 2। उपदफा 1 बमोजिम आय विवरण पेश गर्न विभागले एकै पटक वा पटक पटक गरी बढीमा 3 महिनासम्म म्याद थप गर्न सक्नेछ। 99। कर निर्धारण। 1। कुनै व्यक्तिले देहायका रकमहरू खुलाई आय विवरण दाखिला गर्नुपर्ने मितिमा कुनै आय वर्षको आय विवरण दाखिला गरेको रहेछ भने सो आय विवरणको कर निर्धारण गरे सरह मानिनेछ। क. दफा 3 कोलम खण्ड क र ख मा उल्लिखित व्यक्तिले सो आय वर्षमा तिर्नुपर्ने आय विवरणमा उल्लेख गरेको करको रकम र ख. आय विवरणमा उल्लेख गरेको उक्त वर्षको तिर्न बाँकी कर रकम। 2। कुनै व्यक्तिले कुनै आय वर्षको आय विवरण पेश नगरेमा आय विवरण दाखिला नभएसम्मको लागि आय विवरण पेश गर्नुपर्ने मितिमा देहाय बमोजिम कर निर्धारण गरे सरह मानिनेछ। क. परिच्छेद 17 बमोजिम प्राप्त गरेको रकमबाट कट्टी भएको कुनै करको रकम तथा निजले परिच्छेद 18 बमोजिम सो वर्षको लागि किस्ताबन्दीमा दाखिला गरेको कुनै रकमको योग बराबर निजको सो वर्षको करको रकम भएको मानिनेछ र ख. कर निर्धारण बमोजिम कर तिर्न बाँकी नरहेको मानिनेछ। 100। संशय कर निर्धारण। 1। दफा 96 कोलम उपदफा 5 बमोजिम कुनै आय वर्ष वा कुनै आय वर्षको कुनै अंशको आय विवरण दाखिला गर्नुपर्ने भएमा दफा 99 बमोजिम गर्नुपर्नेछ। म। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 96 कोलम उपदफा 5 मा उल्लिखित अवस्थामा विभागले देहाय बमोजिमको रकमको आधारमा न्यायोचित रूपले सो व्यक्तिको कर निर्धारण गर्न सक्नेछ। क. कुनै आय वर्ष वा सो वर्षको अंशको लागि दफा 96 कोलम उपदफा 2 को खण्ड क को उपखण्ड 1, 2, 3 र 4 मा उल्लिखित रकम र ख. कुनै आय वर्ष वा सो वर्षको अंशको लागि दफा 96 कोलम उपदफा 2 को खण्ड क को उपखण्ड 5 बमोजिम दाखिला गर्न बाँकी रहेको रकम। 3। उपदफा 1 वा 2 बमोजिम कर निर्धारण गरिएकोमा देहाय बमोजिम हुनेछ। क. पुरा आय वर्षको कर निर्धारण गरिएको व्यक्तिले सो आय वर्षको लागि दफा 96 कोलम उपदफा 1 बमोजिमको आय विवरण दाखिल गर्नुपर्ने छैन वा ख. कुनै आय वर्षको अंशको कर निर्धारण गरिएको व्यक्तिले दफा 96 कोलम उपदफा 1 बमोजिम सो आय वर्षको आय विवरण दाखिल गर्नुपर्नेछ। 4। कुनै आय वर्षको कुनै अंशको कर निर्धारण अनुसार दाखिला गरेको कर रकम पूरा वर्षको कर निर्धारण गर्दा लाग्ने करमा मिलान गर्न पाइनेछ। 5। यस दफा बमोजिम कर निर्धारण गर्दा विभागले सफाईको सबुत प्रमाण पेश गर्न 7 दिनको म्याद दिनुपर्नेछ। 101। संशोधित कर निर्धारण।
1. दफा 99 बाट 100 बमोजिम कर निर्धारण भएको व्यक्तिको करको दायित्व यस ऐनको उद्देश्य बमोजिम न्यायोचित आधारमा समायोजन गर्न विभागले संशोधित कर निर्धारण गर्न सक्नेछ। 2. उपदफा 1 बमोजिम गरिएको संशोधित कर निर्धारणमा पुनः संशोधन गर्न विभागले उपयुक्त ठानेमा न्यायोचित आधारमा जतिपटक पनि संशोधन गर्न सक्नेछ। 3. विभागले उपदफा 1 वा 2 बमोजिम कर निर्धारण गर्दा देहायको मितिले 4 वर्षभित्र गरिसक्नुपर्नेछ। क. दफा 99 बमोजिम कर निर्धारण भएकोमा आय विवरण पेश गर्नुपर्ने मिति। ख. दफा 100 कोलम उपदफा 2 बमोजिम कर निर्धारण गरिएकोमा कर निर्धारण गरिएको व्यक्तिलाई दफा 102 बमोजिम कर निर्धारणको सूचना दिएको मिति। ग. उपदफा 1 वा 2 बमोजिम कर निर्धारण गरिएकोमा उपदफा 1 बमोजिम संशोधन गरिएको साबिकको कर निर्धारणसँग सम्बन्धित खण्ड क वा ख मा उल्लिखित मिति। 4. उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि जालसाजीले गर्दा कुनै व्यक्तिको कर निर्धारण गलत ढङ्गबाट भएको रहेछ भन्ने जुनसुकै बखत विभागले त्यस्तो कर निर्धारणमा संशोधन गर्न सक्नेछ। यसरी संशोधन गर्दा जालसाजी गरी विवरण राखेको वा कर निर्धारण गरेको जानकारी प्राप्त भएको 1 वर्षभित्र संशोधन गरिसक्नुपर्नेछ। 5. उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि राजस्व न्यायाधिकरण वा अन्य अधिकारप्राप्त अदालतहरूबाट कर निर्धारण संशोधन गरिएको वा निर्धारित कर घटाइएको अवस्थामा सो हदसम्म विभागले त्यस्तो कर निर्धारणमा संशोधन गर्न सक्ने छैन। तर पुनः छानबिन गर्ने आदेश दिएमा संशोधन गर्न बाधा पुगेको मानिने छैन। 6. यस दफा बमोजिम कर निर्धारणमा संशोधन गर्दा विभागले त्यसरी संशोधन गर्नु परेको आधार स्पष्ट खुलाई सो व्यक्तिलाई लिखित सूचना दिई त्यस्तो कर निर्धारण सम्बन्धमा सफाईको सबुत प्रमाण पेश गर्न 7 दिनको म्याद दिनुपर्नेछ। 102। कर निर्धारणको सूचना। विभागले देहायका कुराहरू खुलाई दफा 100 कोलम उपदफा 2 वा दफा 101 बमोजिम गरेको कर निर्धारणको लिखित सूचना कर निर्धारण गरिएको व्यक्तिलाई दिनुपर्नेछ। क. कर निर्धारणसँग सम्बन्धित आय वर्ष वा अवधिको लागि दफा 3 कोलम खण्ड क र ख मा उल्लिखित व्यक्तिले दाखिला गर्नुपर्ने र दाखिला गर्न बाँकी निर्धारित कर। ख. खण्ड क मा उल्लिखित कर निर्धारणमा कर गणना गरिएको तरिका। ग. विभागले कर निर्धारण गर्नु परेको कारण। घ. दाखिला गर्न बाँकी निर्धारित कर दाखिल गर्नुपर्ने समय र ङ. कर निर्धारण उपर चित्त नबुझेमा उजुरी गर्ने समय, स्थान र तरिका। परिच्छेद 20। कर सङ्कलन, मिन्हा र फिर्ता। 103। कट्टी गरी बुझाउनु पर्ने कर बापतको सुरक्षण। 1। अग्रिम कर कट्टी गर्नुपर्ने व्यक्तिले परिच्छेद 17 बमोजिम कट्टी गर्नुपर्ने करलाई अदालतको आदेश वा अन्य कुनै कानून बमोजिम वा अन्य कुनै किसिमले गर्नुपर्ने भुक्तानीलाई भन्दा अग्राधिकार दिनुपर्नेछ। 2। अग्रिम कर कट्टी गर्नुपर्ने व्यक्तिले परिच्छेद -17 बमोजिम कट्टा गरेको कर सम्बन्धमा देहाय बमोजिम हुनेछ। क. त्यस्तो व्यक्तिले कट्टी गरेको कर र त्यस्तो कर वापत कुनै सम्पत्ति प्राप्त गरेको भए सो समेत नेपाल सरकारको निमित्त रोक्का राखेको मानिने। ख. सो कट्टी गरिएको कर रकम त्यस्तो व्यक्तिको ऋण वा दायित्वसँग आबद्ध गर्न नसकिने र ग. त्यस्तो कर कट्टी गर्ने एजेन्ट टाट पल्टिएको वा विघटन भएको अवस्थामा सो कर कट्टी रकम त्यसरी विघटन भएको वा टाट पल्टेको जेठाको भाग नमानिने र त्यसरी विघटन भई वा टाट पल्टी भाग लगाउनु पर्दा कट्टी गरिएको कर वा सो सम्पत्ति उपर विभागको पहिलो दाबी रहने। 104। सम्पत्तिमाथिको दाबी। 1। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले कर दाखिला गर्नुपर्ने मितिसम्ममा सो कर दाखिला नगरेमा सो कर बक्यौता राखे व्यक्तिको सम्पत्तिमा नेपाल सरकारको दाबी सिर्जना भएको मानिनेछ। 2। उपदफा 1 बमोजिम दाबी सिर्जना हुने सम्पत्तिमाथि दाबी गर्दा विभागले देहायका कुराहरू खुलाएको लिखित सूचना सो व्यक्तिलाई दिनुपर्नेछ। क. दाबी गरिएको सम्पत्तिको विवरण। ख. उपदफा 3 मा उल्लेख गरिए बमोजिमको दाबीको सीमा। ग. सो दाबीसँग सम्बन्धित कर र घ. अन्य कुनै कुरा भए सो कुरा। 3। उपदफा 2 बमोजिम सम्पत्तिमाथि दाबी गर्दा त्यस्तो व्यक्तिले बुझाउनु पर्ने कर, त्यस्तो करका सम्बन्धमा दफा 119 बमोजिम बुझाउनु पर्ने ब्याज, दाबी र लिलाम बिक्री गर्दा लागेका खर्चहरूको हदसम्म मात्र दाबी सिर्जना हुनेछ।
4. उपदफा 2 बमोजिम गरिएको दाबी देहायका कार्य नभएसम्म लागू हुनेछन्। क. भवन तथा जग्गा जमिनको सम्बन्धमा उपदफा 6 बमोजिम दाबी दर्ता गराउन विभागले जानकारी नदिएसम्म। ख. अन्य प्रत्यक्ष सम्पत्तिका सम्बन्धमा विभागले दफा 105 कोलम उपदफा 3 बमोजिम त्यस्तो सम्पत्ति कब्जा नगरेसम्म र ग. अन्य जुनसुकै अवस्थामा कर बक्यौता रहेको व्यक्तिलाई उपदफा 2 बमोजिमको सूचना नदिएसम्म। 5. कर बक्यौता रहेको व्यक्तिले बुझाउनु पर्ने उपदफा 2 बमोजिम गरिएको दाबीबाट खामिएको उपदफा 3 बमोजिमको सम्पूर्ण रकम विभागलाई बुझाएमा दाबी गरिएको सम्पत्ति फुकुवा हुनेछ। 6. उपदफा 2 बमोजिम विभागले कुनै जग्गा, जमिन वा भवन उपर दाबी गरेमा सम्बन्धित मालपोत कार्यालयलाई जानकारी दिनुपर्नेछ र उक्त कार्यालयले त्यस्तो जग्गा, जमिन वा भवन कसैलाई बेचबिखन वा स्वामित्व हस्तान्तरण नहुने गरी रोक्का राख्नुपर्नेछ। 7. उपदफा 5 बमोजिम जग्गा, जमिन र भवन उपरको दाबी फुकुवा गर्नुपर्ने भएमा विभागले सोको जानकारी मालपोत कार्यालयमा दिनुपर्नेछ। त्यस्तो जानकारी प्राप्त भएपछि मालपोत कार्यालयले त्यस्तो रोक्का भएको जग्गा, जमिन र भवनको फुकुवा गरी दिनुपर्नेछ। 8. उपदफा 3 बमोजिम लाग्ने खर्चका सम्बन्धमा विभागले यथाशीघ्र कर बक्यौता रहेका व्यक्तिलाई देहायका कुराहरू खुलाई सूचना दिनुपर्नेछ। क. त्यस्तो सूचना दिनु अगाडि कर बक्यौता रहेको व्यक्तिको सम्पत्तिका सम्बन्धमा दाबी र लिलाम बिक्री बापत विभागले गरेका खर्चहरू र ख. त्यस्ता खर्चहरू कर बक्यौता रहेको व्यक्तिले विभागलाई बुझाउनु पर्ने मिति। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि दाबी र लिलाम बिक्री गर्दा गरेको खर्च भन्नाले देहाय बमोजिम विभागले गरेको वा गर्नुपर्ने खर्च सम्झनुपर्छ। क. सो सम्पत्ति उपरको दाबी सिर्जना वा फुकुवा गर्ने सम्बन्धमा यस दफा बमोजिम विभागले गरेको वा गर्नुपर्ने खर्च वा ख. दाबी गरिएको सम्पत्ति कब्जामा लिने, आफूसँग राखे र लिलाम बिक्री गर्ने सम्बन्धमा दफा 105 बमोजिम विभागले गरेको वा गर्नुपर्ने खर्च। 105। दाबी गरेको सम्पत्तिको लिलाम बिक्री। 1. कर बक्यौता रहेको व्यक्तिसँग रहेको दाबी गरेको सम्पत्ति लिलाम बिक्री गर्ने सूचना विभागले कर बक्यौता रहेको व्यक्तिलाई दिनुपर्नेछ। 2। उपदफा 1 बमोजिम दिएको सूचनालाई दफा 104 कोलम उपदफा 2 बमोजिम दिएको सूचनामा समावेश गर्न वा त्यस्तो सूचनासँग संलग्न गरिदिन सकिनेछ। यस्तो सूचनामा देहायका कुराहरू स्पष्ट रूपमा खुलाई कर बक्यौता रहेको व्यक्तिलाई दिनुपर्नेछ। क. दाबी गरेको सम्पत्ति, सो सम्पत्ति लिलाम वा बिक्री गरिने तरिका र समय र ख. मूर्त सम्पत्तिको सम्बन्धमा विभागले सो सम्पत्ति कब्जामा लिने तरिका र स्थान। 3। विभागले उपदफा 1 वा 2 बमोजिमको सूचना कर बक्यौता रहेको व्यक्तिलाई दिएपछि देहाय बमोजिम गर्न सक्नेछ। क. कुनै पनि समयमा सो सूचनामा उल्लिखित मूर्त सम्पत्ति कब्जामा लिने। ख. मूर्त सम्पत्ति कब्जामा लिने प्रयोजनको लागि उपदफा 1 को सूचनामा उल्लिखित कुनै परिसरमा कुनै पनि समयमा प्रवेश गर्न र ग. जग्गा, जमिन वा भवन बाहेकका मूर्त सम्पत्तिका सम्बन्धमा त्यस्ता सम्पत्तिहरू कर बक्यौता रहेका व्यक्तिको खर्चमा विभागले उपयुक्त सम्झेको कुनै पनि स्थानमा राख्न। 4। विभागले उपदफा 1 बमोजिमको सूचना कर बक्यौता रहेको व्यक्तिलाई दिएकोमा देहायको समयमा त्यस्ता दाबी गरेको सम्पत्ति सार्वजनिक रूपमा लिलाम बिक्री गर्न वा उपयुक्त सम्झेको तरिकाबाट त्यस्तो सम्पत्तिको बेचबिखन वा चलन गर्न सक्नेछ। क। दाबी गरेको सम्पत्ति जग्गा, जमिन वा भवन भएमा उपदफा 3 बमोजिम त्यस्तो सम्पत्ति कब्जामा लिएको मितिले 30 दिनपछि। ख। दाबी गरेको सम्पत्ति नाश हुने मूर्त सम्पत्ति भएमा उपदफा 3 बमोजिम कब्जामा लिएको एक दिनपछि। ग। दाबी गरेको सम्पत्ति खण्ड क वा ख मा उल्लिखित सम्पत्ति बाहेकका मूर्त सम्पत्ति भएमा उपदफा 3 बमोजिम कब्जामा लिएको 10 दिनपछि र घ। अन्य कुनै किसिमको सम्पत्ति भएमा उपदफा 3 बमोजिम त्यस्तो सम्पत्ति कब्जामा लिएको 10 दिनपछि। 5। उपदफा 4 बमोजिम लिलाम बिक्रीबाट प्राप्त रकमबाट सर्वप्रथम लिलाम बिक्री गरिएको सम्पत्तिको दाबी र लिलाम बिक्री गर्दा गरेको खर्च कटाइनेछ।
यसरी खर्च कट्टी गरिसकेपछि बुझाउनु पर्ने कर र दफा 119 बमोजिम सो करका सम्बन्धमा बुझाउनु पर्ने ब्याज कटाइनेछ र त्यसपछि कुनै रकम बाँकी रहन आएमा त्यस्तो रकम कर बक्यौता रहेका व्यक्तिलाई फिर्ता दिनुपर्नेछ। 6. लिलाम बिक्रीबाट प्राप्त रकम उपदफा 5 बमोजिम मिलान गरिसकेपछि विभागले सो मिलानको प्रक्रिया खुलाएको लिखित सूचना कर बक्यौता रहेका व्यक्तिलाई दिनुपर्नेछ। 7. लिलाम बिक्रीबाट प्राप्त रकमलाई उपदफा 5 बमोजिमको प्रक्रिया अपनाई मिलान गर्दा सो उपदफामा उल्लिखित खर्च, कर र ब्याज बापतको रकम पूर्ण रूपमा भुक्तानी गर्न अपर्याप्त भएमा विभागले नपुग रकम असुलुपर गर्न दफा 104, 111 बाट यस दफा बमोजिम पुनः कारबाही प्रारम्भ गर्नुपर्नेछ। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि। क. दाबी गरेको सम्पत्ति भन्नाले अग्रिम कर कट्टी गर्ने व्यक्तिले दफा 103 कोलम उपदफा 2 वा दफा 104 कोलम उपदफा 2 मा उल्लिखित कर बक्यौता रहेको व्यक्तिको सम्पत्ति सम्झनुपर्छ। ख. दाबी र लिलाम बिक्री गर्दा गरेको खर्च भन्नाले दफा 104 बमोजिम दाबी र लिलाम बिक्री गर्दा गरेको खर्च सम्झनुपर्छ। ग. कर बक्यौता रहेको व्यक्ति भन्नाले दफा 103 र 104 मा उल्लिखित अग्रिम कर कट्टी गर्ने व्यक्ति समेतलाई सम्झनुपर्छ। 106। नेपाल बाहिर जान रोक लगाइने। 1. कुनै व्यक्तिले कर दाखिला गर्नुपर्ने मितिभित्र कर दाखिला नगरेमा कर विभागले त्यस्तो व्यक्तिलाई कर दाखिला गर्न सूचना दिएको समय भुक्तानी भएको मितिदेखि 72 घण्टासम्मका लागि नेपाल सरकारको सम्बन्धित कार्यालयलाई लिखित सूचना दिई सो व्यक्तिलाई देशबाट बाहिर जानबाट रोक्ने आदेश दिन सक्नेछ। 2. उपदफा 1 मा उल्लिखित समयावधिमा थप गर्नुपर्ने भएमा विभागले सम्बन्धित पुनरावेदन अदालतको पूर्व स्वीकृति लिनुपर्नेछ। 3. उपदफा 1 बमोजिमको व्यक्तिले कर दाखिला गरेमा वा कर दाखिल गर्ने सम्बन्धमा सन्तोषजनक व्यवस्था गरेको विभागलाई लागेमा उपदफा 1 बमोजिम सम्बन्धित कार्यालयलाई सूचना दिई त्यस्तो आदेश फिर्ता लिन सक्नेछ। 107। निकायका अधिकृत कर्मचारीलाई जिम्मेवार बनाइने। 1. कुनै निकायले यस ऐन बमोजिम पालन गर्नुपर्ने कुनै कुरा पालन नगरेमा सो समयमा सो निकायको अधिकृतको रूपमा कार्य गर्ने प्रत्येक व्यक्ति सोको निमित्त जिम्मेवार हुनेछन्। 2. कुनै निकायले कर बुझाइसक्नुपर्ने मितिसम्म कर नबुझाई कसुर गरेमा सो निकायका तत्काल बहाल रहेका वा 6 महिना अघिसम्म बहाल रहेका प्रत्येक अधिकृतहरू संयुक्त वा छुट्टा छुट्टै रूपमा सो कर बुझाउन जिम्मेवार हुनेछन्। 3. उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सो उपदफाहरू देहायका अवस्थामा लागू हुने छैनन्। क. सो व्यक्तिको जानकारी वा मन्जुरी बिना सो निकायले त्यस्तो कसुर गरेको अवस्थामा र ख. त्यस्तो कसुर हुन नदिन सो व्यक्तिले त्यस्तै समान परिस्थितिहरूमा सामान्य मानवीय विवेक प्रयोग गर्ने व्यक्तिले अपनाउनेसम्मको होसियारी, परिश्रम र सिप अपनाएको वा प्रयोग गरेको भएमा। 4. कुनै व्यक्तिले उपदफा 2 बमोजिम बुझाउनु पर्ने कर दाखिला गरेमा सो व्यक्तिले देहाय बमोजिम गर्न सक्नेछ। क. निजले त्यसरी दाखिला गरेको रकम सो निकायबाट असुलुपर गर्न। ख. खण्ड क को प्रयोजनको लागि त्यसरी दाखिला गरेको रकमभन्दा बढी नहुने गरी निजको कब्जामा रहेको वा रहन आउने सो निकायको द्रव्य समेतका सम्पत्ति आफ्नो अधीनमा राख्न। 5. उपदफा 4 को खण्ड ख बमोजिम कुनै व्यक्तिले कुनै सम्पत्ति अधीनमा लिएमा त्यस्तो व्यक्ति उपर सो निकाय वा अन्य कुनै व्यक्तिले कुनै दाबी गर्न पाउने छैन। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि कुनै निकायका अधिकृत भन्नाले सो निकायको व्यवस्थापक वा सो हैसियतमा कार्य गर्ने कुनै व्यक्ति सम्झनुपर्छ। 108। प्रापकबाट करको असुली। 1। प्रत्येक प्रापकले प्रापकको पदमा नियुक्त भएको मिति वा नेपालस्थित कुनै सम्पत्ति कब्जामा लिएको मितिमध्ये जुन अघिल्लो हुन्छ सो मितिले 15 दिनभित्र विभागलाई लिखित रूपमा सो कुराको सूचना दिनुपर्नेछ। 2। कर बक्यौता राखे व्यक्तिले दाखिला गर्नुपर्ने रकमको सम्बन्धमा विभागले लिखित सूचना प्रापकलाई दिनुपर्नेछ। 3। उपदफा 2 बमोजिमको सूचना प्राप्त गरेपछि प्रापकले देहाय बमोजिम गर्नुपर्नेछ। क. प्रापकको कब्जामा आएको सम्पत्तिको आवश्यक हिस्सा बिक्री गरी आएको रकमबाट दफा 103 कोलम उपदफा 2 को खण्ड ग को अधीनमा रही उपदफा 2 बमोजिम दाखिला गर्नुपर्ने करभन्दा अग्राधिकार रहेको कुनै ऋण भए त्यस्तो ऋण वापत भुक्तानी गरी सो उपदफा अन्तर्गत विभागले सूचित गरेको रकम छुट्याइ राख्नुपर्ने र ख. कर बक्यौता राखे व्यक्तिको तर्फबाट निजको कर दायित्व वापत त्यसरी छुट्याएको रकम विभागमा दाखिला गर्नुपर्ने। 4. प्रापकले उपदफा 3 बमोजिम कुनै रकम छुट्याइ नराखेको हदसम्म त्यस्तो कर बक्यौता राख्ने व्यक्तिको तर्फबाट दाखिला गर्नुपर्ने कर दायित्व बराबरको रकम विभागमा दाखिला गर्ने व्यक्तिगत दायित्व प्रापकको हुनेछ। तर दाखिला गरेको रकम कर बक्यौता रहेको व्यक्तिबाट प्रापकले असुलुपर गरिलिन सक्नेछ। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि। क. प्रापक भन्नाले देहायका कुनै व्यक्ति सम्झनुपर्छ। 1. नेपाल लिक्विडेटर। 2. कुनै सम्पत्ति वा निकायका सम्बन्धमा प्रापकको रूपमा अदालत बाहिरबाट वा अदालतबाट नियुक्त व्यक्ति। 3. बन्धकी लिई सम्पत्ति कब्जामा राखे व्यक्ति। 4. मृतक प्राकृतिक व्यक्तिको सम्पत्तिको प्रत्यक्ष हकवाला, प्रशासक वा दामकाम गर्ने व्यक्ति वा 5. असक्षम प्राकृतिक व्यक्तिको काम कारबाही गरिदिने कुनै व्यक्ति। ख. कर बक्यौता राख्ने व्यक्ति भन्नाले जसको सम्पत्ति प्रापकको कब्जामा आएको हो सो व्यक्ति सम्झनुपर्छ। 109। रकम बुझाउनु पर्ने व्यक्तिबाट कर असुलुपर गर्ने। 1. कुनै कर बक्यौता राख्ने व्यक्तिले कर बुझाइसक्नुपर्ने मितिसम्म कर नबुझाई बाँकी राखेमा देहाय बमोजिमको कुनै पनि भुक्तानीकर्तालाई विभागले लिखित सूचना दिएर कर बक्यौता राख्ने व्यक्तिको तर्फबाट बुझाउनु पर्ने करको हद रकम सो सूचनामा उल्लिखित मितिभित्र विभागमा दाखिला गर्न आदेश दिन सक्नेछ। क. कर बक्यौता राख्ने व्यक्तिलाई रकम बुझाउनु पर्ने व्यक्ति। ख. कर बक्यौता राख्ने व्यक्तिको लागि वा निजको तर्फबाट द्रव्य राख्ने व्यक्ति। ग. कर बक्यौता राख्ने व्यक्तिलाई बुझाउने गरी कुनै तेस्रो व्यक्तिको तर्फबाट द्रव्य राख्ने व्यक्ति वा घ. तेस्रो पक्षबाट सो द्रव्य कर बक्यौता राख्ने व्यक्तिलाई बुझाउने अख्तियारी पाएको व्यक्ति। 2। विभागले उपदफा 1 बमोजिम भुक्तानीकर्तालाई दिएको सूचनाको प्रतिलिपि कर बक्यौता राख्ने व्यक्तिलाई दिनुपर्नेछ। 3। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सो उपदफा बमोजिमको सूचनामा उल्लिखित मिति खण्ड क र ख मा उल्लिखित मितिभन्दा अघिल्लो हुन सक्ने छैन। क. सो रकम कर बक्यौता राख्ने व्यक्तिलाई बुझाउनु पर्ने मिति वा निजको तर्फबाट त्यस्तो रकम राखेको मिति र ख. उपदफा 2 बमोजिम सूचना दिएको मिति। 4। उपदफा 1 बमोजिम भुक्तानीकर्ताले सो उपदफा बमोजिम दाखिला गरेको रकम कर बक्यौता राख्ने व्यक्तिलाई भुक्तानी गरेसरह मानिनेछ। यस्तो रकम कर बक्यौता राख्ने व्यक्ति वा अन्य कुनै व्यक्तिले भुक्तानीकर्तासँग दाबी गर्न पाउने छैन। 110। गैर बासिन्दा व्यक्तिको एजेन्टबाट कर असुलुपर गर्ने। 1। कुनै कर बक्यौता राखे गैर बासिन्दा व्यक्तिले कर बुझाइसक्नुपर्ने मितिसम्म कर नबुझाई बाँकी राखेमा विभागले त्यसरी कर बक्यौता राखे व्यक्तिको स्वामित्वमा रहेको कुनै पनि सम्पत्ति आफ्नो कब्जामा राख्ने कुनै व्यक्तिलाई लिखित सूचना दिएर सो सम्पत्तिको बजार मूल्य बराबरको रकमबाट त्यस्तो कर बक्यौता राखे व्यक्तिले बुझाउनु पर्ने करको रकमभन्दा बढी नहुने गरी सो तेस्रो पक्षको कर दायित्व सम्बन्धमा कर बक्यौता राख्ने व्यक्तिको तर्फबाट सो सूचनामा उल्लिखित मितिभित्र कर बुझाउन आदेश दिन सक्नेछ। 2। कुनै व्यक्तिले उपदफा 1 बमोजिमको आदेश अनुसार कर रकम बुझाएमा निजले देहाय बमोजिम गर्न सक्नेछ। क. सो व्यक्तिले कर बक्यौता राख्ने व्यक्तिबाट त्यस्तो भुक्तानी रकम असुलुपर गर्न। ख. खण्ड क को प्रयोजनको लागि सो व्यक्तिको आफ्नो कब्जामा रहेको वा कब्जामा रहन आउने कर बक्यौता राख्ने व्यक्तिको रकम समेतको कुनै पनि सम्पत्ति त्यसरी भुक्तानी गरिएको रकमभन्दा बढी नहुने गरी आफ्ना अधीनमा लिन। 3। उपदफा 2 को खण्ड ख बमोजिम कुनै व्यक्तिले कुनै सम्पत्ति अधीनमा लिएमा त्यस्तो व्यक्ति उपर कर बक्यौता राखे व्यक्ति वा अन्य कुनै व्यक्तिले कुनै पनि दाबी गर्न पाउने छैन। 111। कर नतिरेमा मुद्दा चलाउने। कर दाखिला गर्नुपर्ने म्यादभित्र कर दाखिला नगर्ने व्यक्तिबाट कर असुलीका लागि विभागले सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्न सक्नेछ। 112। मिन्हा। 1। कुनै व्यक्तिले बुझाउनु पर्ने कर असुलुपर गर्न नसकिने भएमा नेपाल सरकारले त्यस्तो कर आंशिक वा पूर्णरूपमा मिन्हा दिन सक्नेछ। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले परिच्छेद 22 बमोजिम लगाएको शुल्क तथा ब्याज पुरै वा आंशिक रूपमा मिन्हा दिन सक्नेछ। 113।
कर फिर्ता र हिसाब मिलान। 1. कुनै व्यक्तिले आफूले दाखिला गर्नुपर्ने कर दायित्वभन्दा बढी हुने गरी कर बुझाएकोमा बढी दाखिला गरेको कर रकम निजले यस ऐन बमोजिम दाखिला गर्नुपर्ने कर रकमबाट घटाउन विभागले निर्देशन दिन सक्नेछ। यसरी घटाउँदा बढी हुन गएको जति रकम विभागले सम्बन्धित व्यक्तिलाई फिर्ता गर्नुपर्नेछ। 2. कुनै व्यक्तिले दफा 119 बमोजिम दाखिला गरेको ब्याजसँग सम्बन्धित कर दाखिला गर्न नपर्ने भएमा विभागले यस्तो ब्याज सो व्यक्तिलाई फिर्ता गर्नुपर्नेछ। 3. कुनै व्यक्तिले उपदफा 1 बमोजिम रकम फिर्ता पाउन तोकिए बमोजिम विभागमा निवेदन दिनुपर्नेछ। 4. उपदफा 3 बमोजिम निवेदन दिने व्यक्तिले त्यस्तो निवेदन देहायको मितिमध्ये पछिल्लो मितिबाट 2 वर्षभित्र दिनुपर्नेछ। सो म्यादभित्र निवेदन नदिएमा उपदफा 1 बमोजिमको रकम फिर्ता हुने छैन। क. बढी रकम दाखिला गरेको कारण उत्पत्ति भएको आय वर्षको समाप्ति भएको मिति। ख. बढी रकम दाखिला गरिएको मिति वा ग. मुद्दा फैसला भएको मिति। 5. उपदफा 3 बमोजिम परेको निवेदनका सम्बन्धमा विभागले गरेको निर्णयको लिखित सूचना विभागले सम्बन्धित व्यक्तिलाई दिनुपर्नेछ। 6. अदालतको आदेशले वा अन्य कारणबाट विभागले करको कुनै रकम कुनै व्यक्तिलाई फिर्ता दिँदा विभागले देहाय बमोजिमको अवधिको सामान्य दर बमोजिमको ब्याज समेत त्यस्तो व्यक्तिलाई दिनुपर्नेछ। क. त्यस्तो कर फिर्ता दफा 93, 94 वा 100 बमोजिम कुनै व्यक्तिलाई कुनै आय वर्षमा उपलब्ध भएको अधिक कर मिलानसँग सम्बन्धित भएमा दफा 96 बमोजिम आय विवरण पेश गर्नुपर्ने मितिदेखि कर फिर्ता दिएको मितिसम्मको अवधि र ख. अन्य कुनै अवस्थामा त्यस्तो व्यक्तिले फिर्ता हुने कर बुझाएको मितिदेखि फिर्ता दिएको मितिसम्मको अवधि। 7. कुनै आय वर्षमा दफा 51 वा 71 बमोजिम दाबी गर्न सकिने कर कट्टी मिलान र त्यस्ता कर कट्टीलाई यस उपदफा बमोजिम हिसाब मिलान गर्न वा फिर्ता दिन सकिने छैन। तर सो वर्षमा कर कट्टी मिलानलाई दफा 4 कोलम्ब उपदफा 2, दफा 51 कोलम्ब उपदफा 4 र दफा 71 कोलम्ब उपदफा 3 मा गरिएको व्यवस्था बमोजिम गर्न सकिनेछ। परिच्छेद 21। पुनरावलोकन र पुनरावेदन। 114। प्रशासकीय पुनरावलोकन हुन सक्ने निर्णयहरू तथा कार्यविधि। 1. यस ऐनको प्रयोजनको लागि देहायका निर्णयहरू उप प्रशासकीय पुनरावलोकन हुन सक्नेछ। क. दफा 76 बमोजिम विभागले जारी गरेको पूर्वादेश। ख. दफा 95 कोलम्ब उपदफा 7 बमोजिम कुनै व्यक्तिले दाखिला गर्नुपर्ने अनुमानित करका बारेमा विभागले गरेको अनुमान वा अनुमान गर्नको लागि गरेको निर्णय। ग. दफा 96 कोलम्ब उपदफा 5 वा दफा 97 बमोजिम आय विवरण पेश गर्न कुनै व्यक्तिलाई आदेश दिने गरी विभागले गरेको निर्णय। घ. कुनै व्यक्तिले दफा 98 बमोजिम पेश गर्नुपर्ने आय विवरणको म्याद थप गरी पाउन दिएको निवेदनमा विभागले गरेको निर्णय। ङ. दफा 100 वा 101 बमोजिम कुनै व्यक्तिले कुनै आय वर्षको लागि बुझाउनु पर्ने करको निर्धारण वा दफा 122 बमोजिम कुनै व्यक्तिले बुझाउनु पर्ने शुल्क तथा ब्याजको निर्धारण। च. दफा 108 कोलम्ब उपदफा 2 बमोजिम प्रापकको हैसियतमा कुनै व्यक्तिले पाउने रकम भनी छुट्याइ राख्नुपर्ने गरी विभागले दिएको सूचना। 6. दफा 109 कोलम्ब उपदफा 1 बमोजिम कर बक्यौता राख्ने व्यक्तिलाई बुझाउनु पर्ने रकम राख्ने कुनै व्यक्तिलाई विभागमा दाखिला गर्न आदेश दिने गरी विभागले गरेको निर्णय। ज. दफा 110 कोलम्ब उपदफा 1 बमोजिम गैर बासिन्दा व्यक्तिको तर्फबाट दाखिला गर्नुपर्ने कुनै व्यक्तिको कर दाखिला गर्न कुनै व्यक्तिलाई आदेश दिने गरी विभागले गरेको निर्णय। झ. दफा 113 कोलम्ब उपदफा 5 बमोजिम कर फिर्ता पाऊ भनी कुनै व्यक्तिले दिएको कुनै निवेदन उप विभागले गरेको निर्णय र य. दफा 115 कोलम्ब उपदफा 3 बमोजिम उजुरी दर्ता गर्ने म्याद थपको लागि कुनै व्यक्तिले दिएको कुनै निवेदन उप विभागले गरेको निर्णय। 2. उपदफा 1 को खण्ड घ, झ र य मा उल्लिखित विषयहरूका सम्बन्धमा विभागले कुनै निर्णय गरेको भए तापनि दफा 98, दफा 113 कोलम्ब उपदफा 3 वा दफा 115 कोलम्ब उपदफा 3 बमोजिम निवेदन दिने व्यक्तिलाई निवेदन परेको 30 दिनभित्र विभागले निर्णयको सूचना नदिएमा सो निवेदन अस्वीकार गर्ने निर्णय गरेसरह मानी उपदफा 1 बमोजिम सो उप प्रशासकीय पुनरावलोकन हुन सक्नेछ।
3 उपदफा 2 बमोजिमको म्यादभित्र निर्णयको सूचना निवेदन दिने व्यक्तिलाई प्राप्त नभएमा र सोको जानकारी विभागमा दर्ता गराएमा विभागले सो उपदफामा उल्लिखित निवेदन अस्वीकार गर्न गरेको निर्णय र सोको सूचना सो मितिमा सो व्यक्तिलाई दिएको मानिनेछ। 115। प्रशासकीय पुनरावलोकनको लागि निवेदन दिन सक्ने 1 दफा 114 बमोजिमका प्रशासकीय पुनरावलोकन गर्न सकिने निर्णय उप चित्त नबुझ्ने व्यक्तिले सो निर्णयको सूचना पाएको मितिले 30 दिनभित्र सो निर्णय विरुद्ध विभाग समक्ष निवेदन दिन सक्नेछ। 2 उपदफा 1 बमोजिम दिने निवेदनमा त्यस्तो पुनरावलोकन हुनुपर्ने कारण तथा आधारहरू स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। 3 उपदफा 1 बमोजिम निवेदन दिने म्याद गुज्रिनअघि कुनै व्यक्तिले म्याद थपको लागि म्याद गुज्रेको मितिले 7 दिनभित्र निवेदन दिएमा विभागले देहाय बमोजिम गर्न सक्नेछ। क. मनासिब कारण देखिएमा उपदफा 1 बमोजिम निवेदन दिने म्याद गुज्रेको मितिबाट बढीमा 30 दिनको लागि म्याद थप्न र ख. सो निवेदन उप विभागले गरेको निर्णयको लिखित सूचना निवेदकलाई दिइन। 4 उपदफा 1 बमोजिम निवेदन दिएको कारणबाट दफा 114 कोलम्ब उपदफा 1 मा उल्लिखित निर्णयको कार्यान्वयनमा असर परेको मानिने छैन। 5 उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 बमोजिम कुनै व्यक्तिबाट दिएको निवेदनको टुङ्गो नलागेसम्म दफा 114 कोलम्ब उपदफा 1 बमोजिम भएको निर्णयलाई विभागले तामेलीमा राख्न वा अन्य कुनै किसिमले प्रभावित गर्न सक्नेछ। 6 उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि तिर्नुपर्ने करको 50% रकम नबुझाएसम्म सो उपदफाको व्यवस्था लागू हुने छैन। 7 कुनै व्यक्तिले उपदफा 1 बमोजिम दिएको निवेदन उप विभागले देहाय बमोजिम गर्न सक्नेछ। क. सो निवेदनमा उल्लिखित कुराहरूलाई पूर्ण वा आंशिक रूपमा स्वीकार वा अस्वीकार गर्न र ख. निवेदन उपरको निर्णयको लिखित सूचना सो व्यक्तिलाई दिइन। 8 उपदफा 1 बमोजिम निवेदन दिएको मितिले 90 दिनभित्र विभागले सो निवेदन उपरको निर्णयको सूचना निवेदकलाई नदिएमा निवेदकले सोको जानकारी विभागमा दर्ता गराई विभागले निवेदन अस्वीकार गरेको मान्न सक्नेछ। 9 उपदफा 8 बमोजिम निवेदन अस्वीकार गरेको मानेको कुरा सम्बन्धित निवेदकले लिखित रूपमा विभागलाई जानकारी दिनुपर्नेछ। विभागले त्यस्तो जानकारी दर्ता भएको मितिमा त्यस्तो निवेदन अस्वीकार गर्ने निर्णय गरेको र सो व्यक्तिलाई सो निर्णयको सूचना दिएको मानिनेछ। 116। राजस्व न्यायाधिकरणमा पुनरावेदन लाग्ने 1 दफा 115 बमोजिम विभागमा दिएको निवेदन उप भएको निर्णयमा चित्त नबुझ्ने व्यक्तिले राजस्व न्यायाधिकरण ऐन 2031 बमोजिम राजस्व न्यायाधिकरणमा पुनरावेदन दिन सक्नेछ। 2 उपदफा 1 बमोजिम पुनरावेदन दिने व्यक्तिले पुनरावेदन दिएको 15 दिनभित्र पुनरावेदनको सूचनाको एक प्रति विभागमा दर्ता गराउनु पर्नेछ। 3 उपदफा 1 बमोजिम पुनरावेदन दिएको कारणबाट दफा 114 कोलम्ब उपदफा 1 मा उल्लिखित निर्णयको कार्यान्वयनमा असर परेको मानिने छैन। 4 दफा 114 कोलम्ब उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सो उपदफामा प्रशासकीय पुनरावलोकन हुन सक्ने निर्णय महानिर्देशकले गरेको भए राजस्व न्यायाधिकरणमा पुनरावेदन लाग्नेछ। अनुच्छेद 22। शुल्क र ब्याज। 117। कागजात नराखेमा वा विवरण वा आय विवरण दाखिला नगरेमा शुल्क लाग्ने। 1 कुनै व्यक्तिले देहाय बमोजिम नगरेमा त्यस्तो व्यक्तिलाई प्रत्येक महिना र महिनाको भागको लागि कुनै आय वर्षको आयको गणना गर्दा कुनै रकम कटाई पाउने भए सो नकटाई र कुनै रकम समावेश गर्नुपर्ने भए सो समावेश गरी हुने निर्धारणयोग्य आयको रकमको 1.5% प्रति वर्षका दरले हुने रकम वा 1000 रुपैयाँ प्रति महिनाका दरले हुने रकममध्ये जुन बढी हुन्छ सो रकम शुल्क लाग्नेछ। क. दफा 95 कोलम्ब उपदफा 1 बमोजिम कुनै आय वर्षको आय विवरण दाखिला नगरेकोमा वा ख. दफा 96 कोलम्ब उपदफा 1 बमोजिम कुनै आय वर्षको आय विवरण दाखिला नगरेमा। 2 कुनै व्यक्तिले कुनै आय वर्षको दफा 81 बमोजिम राख्नुपर्ने कागजात नराखेमा त्यस्तो व्यक्तिलाई त्यस्तो कागजात नराखेको वर्षको लागि कुनै आय वर्षको आयको गणना गर्दा कुनै रकम कटाई पाउने भए सो नकटाई र रकमहरू समावेश गर्नुपर्ने भए सो समावेश गरी हुने निर्धारणयोग्य आयको रकमको 1.5% प्रति वर्षका दरले हुने रकम वा 1000 रुपैयाँका दरले हुने रकममध्ये जुन बढी हुन्छ सो रकम शुल्क लाग्नेछ। 3 अग्रिम कर कट्टी गर्ने कुनै एजेन्टले दफा 90 कोलम्ब उपदफा 1 बमोजिमको विवरण पेश नगरेमा त्यस्तो एजेन्टलाई विवरण पेश गर्नुपर्ने मितिबाट यस्तो विवरण दाखिला नभएको मितिसम्मको प्रत्येक महिना र महिनाको भागको लागि अग्रिम कर कट्टी गर्नुपर्ने कर रकमको वार्षिक 1.5% दरले हुने रकम शुल्क लाग्नेछ। 118। किस्ताबन्दीमा दाखिला गर्नेले अनुमानित कर कम हुने गरी बुझाएमा ब्याज लाग्ने। 1 कुनै व्यक्तिले यस उपदफाको खण्ड क बमोजिम दाखिला गरेको किस्ताबन्दी कर रकम खण्ड ख बमोजिम किस्तामा दाखिल गर्नुपर्ने कर रकमभन्दा कम भएमा सो कम रकममा उपदफा 2 बमोजिम ब्याज लाग्नेछ। क किस्ताबन्दी कर दाखिला गर्नुपर्ने व्यक्तिले दफा 94 बमोजिम कुनै वर्षमा दाखिला गर्नुपर्ने किस्ताबन्दी करको सम्बन्धमा दफा 95 बमोजिम गणना गरेको अनुमानित वा संशोधित कर रकम। ख सो वर्ष दफा 3 कोलम खण्ड क र ख मा उल्लिखित व्यक्तिले दाखिला गर्नुपर्ने कर रकमको 90% हुने कर रकम। 2 उपदफा 1 बमोजिमको व्यक्तिलाई सो वर्षको पहिलो किस्ता बुझाउनु पर्ने मितिदेखि दफा 99 बमोजिम कर निर्धारण भई कर बुझाउनु पर्ने मितिसम्मको प्रत्येक महिना र महिनाको भागको सामान्य ब्याजदरले ब्याज लाग्नेछ। 3 खण्ड ख मा उल्लिखित रकमभन्दा खण्ड क मा उल्लिखित रकम बढी भएमा यसरी बढी भएको प्रत्येक अवधिको रकममा सामान्य दरले उपदफा 2 बमोजिम ब्याज लाग्नेछ। क कुनै व्यक्तिको कुनै आय वर्षमा प्रत्येक किस्ता अवधिको लागि किस्ताबन्दीको रूपमा बुझाउनु पर्ने कुल रकमको अनुमान वा संशोधित अनुमान सही भएको भए सो रकमको 90% रकम। ख सो आय वर्षमा तिरेको किस्ताहरूको रकम। 119। कर नबुझाएमा ब्याज लाग्ने। 1 कर तिर्नुपर्ने तोकिएको मितिसम्म कुनै व्यक्तिले कर दाखिला नगरेमा दाखिला गर्न बाँकी रहेको रकममा यसरी कर दाखिला गर्न बाँकी रहेको अवधिभरको लागि सो व्यक्तिलाई प्रत्येक महिना र महिनाको भागमा सामान्य ब्याजदरले ब्याज लाग्नेछ। 2 उपदफा 1 बमोजिम तिर्नुपर्ने ब्याज गणना गर्ने प्रयोजनको लागि दफा 98 बमोजिम दिएको थप म्यादमा ब्याज छुट पाइने छैन। 3 अग्रिम कर कट्टी गर्ने व्यक्तिले दफा 90 कोलम उपदफा 4 पालना नगरेको कारणले निजले बुझाउनु पर्ने ब्याज निजले अग्रिम कर कट्टी हुने व्यक्तिबाट असुलुपर गरिलिन पाउने छैन। 120। झुट्टा वा भ्रमपूर्ण विवरण दाखिला गर्नेलाई शुल्क लाग्ने। कुनै व्यक्तिले कुनै कुराका सम्बन्धमा विभागमा झुट्टा वा भ्रमपूर्ण विवरण दिएमा वा दाखिला गर्नुपर्ने कुनै कुरा वा वस्तुको जानकारी नदिई वा सो विवरणबाट हटाई विवरणमा उल्लिखित जानकारी भ्रमपूर्ण हुन गएमा त्यस्तो व्यक्तिलाई देहाय बमोजिम शुल्क लाग्नेछ। क जानाजानी वा लापरवाहीपूर्वक गरेको नभई भुलवश झुट्टा वा भ्रमपूर्ण हुन गएकोमा त्यसबाट हुने घटी कर रकमको 50%। ख जानाजानी वा लापरवाही गरेको कारणले झुट्टा वा भ्रमपूर्ण हुन गएकोमा त्यसबाट हुने घटी कर रकमको 100%। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि विभागमा दाखिला गरिएको विवरण भन्नाले विभागमा वा यस ऐन बमोजिम कर्तव्यको पालना गर्ने सिलसिलामा विभागबाट अख्तियार प्राप्त अधिकृत समक्ष लिखित रूपमा दाखिला गरिएको विवरण र देहाय बमोजिम दाखिला गरिएको विवरण समेतलाई जनाउनेछ। क निवेदन, सूचना, विवरण, उजुरी, बयान वा यस ऐन बमोजिम दाखिला गरिएको, तयार पारिएको, दिएको वा पेश गरिएको अन्य कागजात। ख यस ऐन बमोजिम बाहेक विभाग वा विभागका कुनै अधिकृत समक्ष पेश गरिएको कागजात। ग विभाग वा कुनै अधिकृतले कुनै व्यक्तिलाई सोधेको प्रश्नको उत्तर वा घ विवरण दिइने कुराको मनासिब जानकारी भएको कुनै व्यक्तिले कुनै अर्को व्यक्तिमार्फत विभाग वा कुनै अधिकृतलाई दिएको जानकारी। 121। मतियारलाई शुल्क लाग्ने। परिच्छेद 23 मा उल्लिखित कुनै कसुर गर्ने व्यक्तिलाई जानजान वा लापरवाही गरी मद्दत गर्ने वा सहायता दिने वा दुरुत्साहन गर्ने वा सल्लाह दिने मतियारलाई त्यस्ता व्यक्तिले कम तिरेको करको 100% रकम शुल्क लाग्नेछ। 122। शुल्क तथा ब्याजको निर्धारण। 1 यस परिच्छेद बमोजिम कुनै व्यक्तिले बुझाउनु पर्ने शुल्क तथा ब्याजको निर्धारण विभागले गर्नेछ। 2 कुनै खास काम पूरा नगरेकोले वा कुनै विवरणका सम्बन्धमा यस परिच्छेद बमोजिम शुल्क तथा ब्याज बापतको दायित्वको गणना गर्दा यस परिच्छेदको प्रत्येक दफाका हकमा छुट्टा छुट्टै रूपमा गणना गर्नुपर्नेछ। 3 यस दफा बमोजिम लगाइने शुल्क तथा ब्याज यस ऐन बमोजिम अन्य कुनै कर बुझाउनु पर्ने भए त्यस्तो करमा थप गरिनेछ र त्यस्तो शुल्क तथा ब्याज बुझाउँदैमा परिच्छेद 23 मा उल्लिखित फौजदारी कारबाही सम्बन्धी दायित्वबाट कुनै व्यक्ति मुक्त भएको मानिने छैन।
4. यस दफा बमोजिम शुल्क तथा ब्याजको निर्धारण गरिएकोमा विभागले देहायका कुरा खुलाएको सो निर्धारणको लिखित सूचना सो व्यक्तिलाई दिनेछ। यस्तो सूचना दफा 102 बमोजिम जारी गरिने सूचनामा संलग्न गरी पठाउन सक्नेछ। क. विभागले शुल्क तथा ब्याज निर्धारण गर्नुपरेको कारण। ख. बुझाउनु पर्ने र शुल्क तथा ब्याज बापतको रकम। ग. सो रकम कसरी गणना गरिएको हो सोको तरिका र घ. सो निर्धारण विरुद्ध उजुरी गर्ने समय, स्थान र तरिका। 5. यस दफा बमोजिम शुल्क तथा ब्याज निर्धारण गर्दा देहाय बमोजिम हुनेछ। क. दफा 101 कोलम उपदफा 1 उपदफा 2 उपदफा 3 को खण्ड ख उपदफा 4 र 5 मा लेखिएका कुराहरू यस दफा बमोजिम शुल्क तथा ब्याज निर्धारण गर्दा पनि लागू हुनेछ र ख. दफा 101 कोलम उपदफा 3 को खण्ड ख ग उपदफा 4 5 र दफा 102 मा लेखिएका कुराहरू यस दफाको उपदफा 4 का हकमा पनि लागू हुनेछ। अनुच्छेद 23। अपराध र सजाय। 123। कर दाखिला नगर्नेलाई हुने सजाय। मनासिब माफिकको कारणबिना कर दाखिला गर्नुपर्ने निर्धारित समयसम्म कर दाखिला नगर्ने व्यक्तिलाई 5,000 रुपैयाँदेखि 30,000 रुपैयाँसम्म जरिवाना वा 1 महिनादेखि 3 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। 124। झुठा वा भ्रमपूर्ण विवरण दिनेलाई हुने सजाय। कुनै व्यक्तिले विभागमा दिएको कुनै जानकारी वा विवरण जानाजानी वा लापरवाही साथ पेश गरेको कारणले झुठा वा भ्रमपूर्ण भएमा वा त्यस्तो व्यक्तिले त्यस्तो विषयका सम्बन्धमा कुनै खास कुरा वा विषयको जानकारी विवरणमा उल्लेख नगरी वा हटाई सो विवरण भ्रमपूर्ण हुन गएकोमा त्यस्तो व्यक्तिलाई 40,000 रुपैयाँदेखि 1,60,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनादेखि 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि विभागमा दिएको कुनै जानकारी वा विवरण भन्नाले दफा 120 कोलम स्पष्टीकरणमा उल्लेख भएको विवरण सम्झनुपर्छ। 125। कर प्रशासनमा बाधा विरोध गर्ने वा अनुचित प्रभाव पार्नेलाई हुने सजाय। 1। देहायका कार्य गर्ने व्यक्तिलाई 5,000 रुपैयाँदेखि 20,000 रुपैयाँसम्म जरिवाना वा 1 महिनादेखि 3 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। क. यस ऐन बमोजिम आफ्नो कर्तव्य पालना गर्ने सिलसिलामा विभागको अधिकृतलाई बाधा विरोध गरेमा। ख. दफा 83 बमोजिमको सूचना बमोजिम कार्य नगरेमा वा ग. अन्य कुनै रूपमा यस ऐनको कार्यान्वयनमा बाधा विरोध गरेमा। 2। उपदफा 1 बमोजिमको कार्य गर्ने उद्योग गरेमा सो उपदफामा लेखिएको सजायको आधा सजाय हुनेछ। 126। अख्तियार प्राप्त वा अख्तियार प्राप्त नभएको व्यक्तिले कसुर गरेमा हुने सजाय। 1। दफा 84 कोलम उल्लङ्घन गर्ने कुनै पनि अख्तियार प्राप्त व्यक्तिलाई 80,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। 2। यस ऐन बमोजिम अख्तियार नपाएको कुनै व्यक्तिले कर वा कर भनी अन्य कुनै रकम उठाएमा वा उठाउन प्रयत्न गरेमा 80,000 रुपैयाँदेखि 2,40,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। 127। मतियारलाई हुने सजाय। यस ऐन बमोजिम कुनै कसुर गर्न कुनै व्यक्तिलाई जानीजानी मद्दत गर्ने वा त्यस्तो कसुर गर्न सल्लाह दिने वा दुरुत्साहन गर्ने व्यक्तिलाई कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। तर र यस्तो मतियार सरकारी कर्मचारी भएमा कसुरदारलाई हुने सजाय बराबर सजाय हुनेछ। 128। ऐनको पालना नगर्नेलाई हुने सजाय। यस ऐनमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियमहरूका कुनै व्यवस्थाको पालना नगर्ने व्यक्तिलाई 5,000 रुपैयाँदेखि 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। 129। विभागले जरिवानाको रकम दाखिला गर्न आदेश दिन सक्ने। 1। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 126 मा उल्लिखित कसुरमा बाहेक कुनै व्यक्तिले आफूले यस परिच्छेदमा उल्लेख भएको अन्य कुनै एक वा एकभन्दा बढी कसुर गरेको भनी अदालती कारबाहीको प्रक्रिया सुरु हुनु अगावै लिखित रूपमा स्वीकार गरेमा त्यस्तो एक वा एकभन्दा बढी कसुर गरे वापत लाग्ने जरिवाना रकममा नबढ्ने गरी जरिवाना रकम दाखिला गर्न विभागले त्यस्तो व्यक्तिलाई आदेश दिन सक्नेछ। 2। विभागले उपदफा 1 बमोजिमको आदेश दिँदा सो आदेशमा त्यस्तो कसुर बुझाउनु पर्ने जरिवाना रकम र जरिवाना रकम बुझाउनु पर्ने मिति खुलाउनु पर्नेछ। 3। विभागले यस दफा बमोजिम दिएको आदेश अन्तिम हुनेछ र सो उपर पुनरावेदन लाग्ने छैन। 130।
नेपाल सरकारवादी हुने यस परिच्छेद अन्तर्गतको मुद्दा नेपाल सरकारवादी हुनेछ। 131। मुद्दाको तहकिकात र दायरा। 1। यस परिच्छेद बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दाको तहकिकात तोकिएको अधिकृतले गर्नेछ र त्यस्तो तहकिकातको काम पूरा भएको 35 दिनभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गर्नुपर्नेछ। 2। उपदफा 1 बमोजिम तहकिकात गर्दा तहकिकात गर्ने अधिकृतले सरकारी वकिलको राय सल्लाह लिनुपर्नेछ। परिच्छेद 24। विभिन्न। 132। विशेषज्ञको सेवा लिन सक्ने। नेपाल सरकारले कर परीक्षण सम्बन्धी कार्यको लागि सम्बन्धित विशेषज्ञको सेवा लिन सक्नेछ र यस्ता विशेषज्ञका सम्बन्धमा समेत दफा 84 मा उल्लिखित सरकारी गोप्यता सम्बन्धी व्यवस्था लागू हुनेछ। 133। विभागीय कारबाही गरिने कुनै कर निर्धारण लापरवाहीबाट गरेको ठहरी करदाताको दायित्व बढ्न वा घट्न गएमा त्यस्तो कर निर्धारण गर्ने वा दफा 101 कोलम उपदफा 3 बमोजिमको म्यादभित्र संशोधित कर निर्धारण नगर्ने सम्बन्धित अधिकृतलाई निजको सेवा शर्त सम्बन्धी प्रचलित कानून बमोजिम सजाय गर्न महानिर्देशकले विभागीय कारबाही चलाउन सक्नेछ। 134। अधिकृतको परिचय पत्र। प्रत्येक अधिकृतले तोकिए बमोजिमको परिचयपत्र आफ्नो साथमा राख्नुपर्नेछ र कर्तव्य पालनाको सिलसिलामा कसैले त्यस्तो परिचयपत्र हेर्न माग गरेमा देखाउनु पर्नेछ। 135। अदालतलाई भए सरहको अधिकार हुने यस ऐनको प्रयोजनको लागि विभागलाई सम्बन्धित व्यक्तिलाई झिकाउने, बयान गराउने, प्रमाण बुझ्ने र लिखित पेश गर्न लगाउने सम्बन्धमा प्रचलित कानून बमोजिम अदालतलाई भए सरहको अधिकार हुनेछ। 136। असल नियतले गरेको काम कारबाहीप्रति जवाफदेही नहुने यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अधिकृतले आफ्नो कर्तव्य पालन गर्दा असल नियत लिई गरेको काम कारबाहीप्रति निज व्यक्तिगत रूपमा जवाफदेही हुने छैन। 137। नेपाल सरकारले आदेश वा निर्देशन दिन सक्ने। कर प्रशासनलाई प्रभावकारी बनाउन नेपाल सरकारले विभागलाई आवश्यक आदेश वा निर्देशन दिन सक्नेछ। 138। नियम बनाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। 139। निर्देशिका बनाई जारी गर्न सक्ने। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही विभागले आवश्यक निर्देशिका बनाई जारी गर्न सक्नेछ। 140। अनुसूचीमा थपघट तथा हेरफेर। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अनुसूची 1 बाहेकका अनुसूचीमा आवश्यक थपघट तथा हेरफेर गर्न सक्नेछ। 141। प्रहरीले सहयोग गर्नुपर्ने। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको कार्यान्वयन गर्ने सम्बन्धमा विभागले मागेको सहयोग गर्नु प्रहरीको कर्तव्य हुनेछ। 142। करसम्बन्धी व्यवस्था। यसै ऐन बमोजिम हुने प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि सालबसाली लागू हुने आर्थिक ऐनले यस ऐनमा संशोधन गरी कर लगाउने, निर्धारण गर्ने, बढाउने, घटाउने, छुट दिने वा मिन्हा दिने सम्बन्धी व्यवस्था गरेकोमा बाहेक अन्य कुनै पनि ऐनले यस ऐन बमोजिमका करका व्यवस्थाहरूमा कुनै पनि संशोधन, परिवर्तन वा कर सम्बन्धी अन्य व्यवस्थाहरू गर्न सक्ने छैन। 143। खारेजी, संशोधन र बचाव। 1। आयकर ऐन 2031 र घर जग्गा बहाल कर ऐन 2023 खारेज गरिएका छन्। 2। देहायका ऐनहरूमा देहाय बमोजिम संशोधन गरिएका छन्। क। गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानून संशोधन गर्ने ऐन 2066 द्वारा झिकिएको। ख। कर्मचारी सञ्चय कोष ऐन 2019 मा संशोधन। कर्मचारी सञ्चय कोष ऐन 2019 कोलम दफा 18 कोलम खण्ड ख को अन्त्यमा रहेका कुनै किसिमको कर लाग्ने छैन भन्ने शब्दहरूको सट्टा आयकर बाहेक कुनै किसिमको कर लाग्ने छैन भन्ने शब्दहरू राखिएका छन्। ग। नेपाल पेट्रोलियम ऐन 2040 मा संशोधन। नेपाल पेट्रोलियम ऐन 2040 कोलम दफा 13 कोलम खण्ड ग झिकिएको छ। घ। निवृत्ति कोष ऐन 2042 कोलम दफा 29 मा संशोधन। निवृत्ति कोष ऐन 2042 कोलम दफा 29 मा रहेका यस्तै अन्य कुनै किसिमको कर लाग्ने छैन भन्ने शब्दहरूको सट्टा आयकर बाहेक अन्य कुनै किसिमको कर लाग्ने छैन भन्ने शब्दहरू राखिएका छन्। ङ। नागरिक लगानी कोष ऐन 2047 कोलम दफा 51 मा संशोधन। नागरिक लगानी कोष ऐन 2047 कोलम दफा 51 खारेज गरिएको छ।
च. नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन 2048 कोलम दफा 30 मा संशोधन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन 2048 कोलम दफा 30 खारेज गरिएको छ। 6. औद्योगिक व्यवसाय ऐन 2049 कोलम दफा 15 मा संशोधन। 1. औद्योगिक व्यवसाय ऐन 2049 कोलम दफा 15 कोलम खण्ड ग, घ, ङ, य, ठ, त, थ, द र घ झिकिएका छन्। हाल औद्योगिक व्यवसाय ऐन 2076 लागू रहेको। 2. खण्ड च मा रहेका आयकरमा सञ्चालन मितिले 10 वर्षसम्म क्रमशः 30, 25 र 20% तथा भन्ने शब्दहरू झिकिएका छन्। ज. विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 मा संशोधन। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 कोलम दफा 5 कोलम उपदफा 1 क झिकिएको छ। झ. बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 मा संशोधन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 कोलम दफा 21 कोलम दोस्रो हर्फमा रहेको आयकर भन्ने शब्द झिकिएको छ। य. त्रिभुवन विश्वविद्यालय ऐन 2049 मा संशोधन। त्रिभुवन विश्वविद्यालय ऐन 2049 कोलम दफा 33 कोलम उपदफा 2 झिकिएको छ। ट. विद्युत ऐन 2049 कोलम दफा 12 मा संशोधन। 1. विद्युत ऐन 2049 कोलम दफा 12 कोलम दफा शीर्षकमा रहेको आयकर भन्ने शब्द झिकिएको छ। 2. उपदफा 1, 2, 3, 4, 5 र 6 झिकिएका छन्। ठ. पोखरा विश्वविद्यालय ऐन 2053 कोलम दफा 36 मा संशोधन। पोखरा विश्वविद्यालय ऐन 2053 कोलम दफा 36 कोलम उपदफा 2 झिकिएको छ। ड. बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल ऐन 2053 कोलम दफा 18 मा संशोधन। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल ऐन 2053 कोलम दफा 18 कोलम उपदफा 1 मा रहेको आयकर भन्ने शब्द झिकिएको छ। ढ. नगर विकास कोष ऐन 2053 मा संशोधन। नगर विकास कोष ऐन 2053 कोलम दफा 24 खारेज गरिएको छ। न. दूरसञ्चार ऐन 2053 कोलम दफा 34 कोलम उपदफा 1 खारेज गरिएको छ। 3. उपदफा 1 वा 2 बमोजिम खारेज वा संशोधन भएका ऐन वा ऐनका दफाहरू अन्तर्गत गरिएका सबै काम कारबाही यसै ऐन अन्तर्गत गरिएका मानिनेछन्। 4. यो ऐन लागू हुनुभन्दा अघिका आय वर्षको आयकर निर्धारण र असुलुपर गर्ने सम्बन्धी व्यवस्थाहरूका सम्बन्धमा आयकर ऐन 2031 का व्यवस्थाहरू लागू हुनेछन्।